उहाँहरूले 200 रुपियाँ कमाएर 20 रुपियाँ, 30 रुपियाँ कलेक्ट गरेर मलाई पैसा पठाएको, भोट गरेको। उहाँको त्यो मलाई त त्यो प्रेरणा भयो नि त उहाँहरूले, होइन। तर मलाई चाहिँ अपसेट चाहिँ म केमा छु भन्दाखेरि चाहिँ हाम्रो लिडर्सहरूमा एकदमै। किन भन्दाखेरि मलाई हेल्प गर्नुहोस्, मलाई भोट गर्नुहोस् भनेर हामी त मेरो जुन यहाँको दादाहरू हुनुहुन्थ्यो, उहाँहरू भेट्नु गएको लिडर्सलाई, लिडरलाई, तर लिडरले टाइमै नदिएको, सपोर्टै मैले पाइनँ। यदि पोलिटिकल सपोर्ट मैले पाएको भए चाहिँ अझै माथि म जाने थिएँ होला। यही कुरामा अलिकति दुःख मन चाहिँ मलाई छ।
दार्जिलिङको त तपाईँहरू त सान हो नि त।
हजुर।
बाहिर गएर दार्जिलिङको नाम राख्नु भइरहेको छ, होइन, हाम्रो दार्जिलिङबाट गएको भनेर। अनि यहाँनिर चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, हाम्रो पार्टी पोलिटिक्समा हाम्रो जुन चाहिँ कलाको त भ्यालु छैन?
They don't even care जस्तो लाग्छ मलाई। उनीहरूलाई आर्टिस्टको भ्यालु थाहा छैन। तर आर्टिस्टले चाह्यो भने सत्ता पनि पल्टिन सक्छ।
दार्जिलिङको चाहिँ आर्टिस्ट, दार्जिलिङको जुन चाहिँ हाम्रो लिडर्सहरू हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ अब आर्टिस्ट त ए नाच्ने गाउने त हो भन्ने खालके नै सोच जस्तो लाग्छ।
मेरो भनाइ यति खालि छ।
हजुर।
मेरो भनाइ ठुलो डिमान्ड पनि म गर्दिनँ। जस्तै सिक्किममा आफ्नो आर्टिस्टहरूलाई कति सपोर्ट गर्छ। मेरै दुईजना साथीहरू थियो, उहाँहरूलाई धेरै सपोर्ट गर्नुभयो। इभन सिक्किमको सिएम आएर त्यहाँनिर भेट्नुभएको थियो। दुईजना सिएम हो कि, I don't know, संस्कृति विभागको मन्त्री नै हुनुहुन्थ्यो होला, उहाँ आएर चाहिँ भेट्नुभएको। तर हाम्रो दार्जिलिङबाट कोही पनि आएन, होइन, आएन त कि उनीहरूको कानोकान खबर पनि छैन यो कुरा। म यति खालि चाहन्छु कि हामीले त जोगाड गर्नु सिकिसक्यो, हामीले त यत्रो 28 वर्ष पुगिसक्यो म्युजिकमा, मैले आफ्नो म्युजिक गरेर मैले पेट पाल्नु गर्नु मैले सिकिसकेँ। तर what about coming generation, जसले चाहिँ हामीलाई हेरेर चाहिँ म्युजिक गर्छु भनेर चाहिँ इन्सपायर हुन्छ। अब हामीलाई हेरेर चाहिँ ए दादा यस्तो छ, यहाँ भोइस अफ नेपालमा पुगिसकेको, तर मेरो स्थिति देख्दाखेरि चाहिँ ए यो दादा अब भोइस अफ नेपालमा पुगेर आएको, म्युजिकलाई टाइम दिन्छ तर केही पनि छैन भन्ने यो कुरो चाहिँ उनीहरूको मेन्टालिटीमा नपसोस् म भन्छु। मलाई के कुरोमा बिसत लाग्छ भन्दाखेरि जब इलेक्सन आउनु आँटेको हुन्छ त्यति बेला हाम्रो गाउँको बाटोको स्थिति हेर्नुहोस्, मेमकमान जाने बाटो हेर्नुहोस्, तपाईँहरू कुनै दिन कभर गर्न आउनुहोस्, त्यहाँबाट हेर्नुहोस् त्यो बाटोको स्थिति। इलेक्सन आउनुभन्दा एक दुई हप्ता अगाडि या त महिना अगाडि उनीहरूले त्यो बाटो नाप्छ, अब चाहिँ बनाइदिन्छु भन्छ, तर त्यही बाटो चाहिँ अहिलेसम्म बनिएको छैन। इलेक्सनको अगाडि नाप्छ, फेरि कति कहाँसम्म पुगेको हाम्रो नेताहरूको मेन्टालिटी। हाम्रो भोट पाउनु लागि त्यहाँसम्म पनि नगिरौँ क्या, जो आफूले भनेको वचन चाहिँ पुरा गर्न नसकौँ। यदि सक्दैन भने, वचन पुरा गर्न सक्दैन भने पद त्याग्दा हुन्छ। रघुकुल रीत सदा चलाई, प्राण जाए पर वचन नजाई भनेको छ नि त रामले त। हामी त भगवान् रामको देशमा बसिरहेको छौँ त। अनि भगवान् रामको देशमा बसेर चाहिँ आफूले गरेको कुरा, आफूले बोलेको कुरा, वचन पुरा गर्न नसक्नु, त्यो त लज्जताको कुरा हो नि त एउटा, होइन? सपने झूठे अपने रूठे, छूट गया है किनारा। सपने झूठे अपने रूठे, छूट गया है किनारा।
अश्विनज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो सिल्भर लाइनिङ पोडकास्टमा।
Thank you, thank you so much.
Voice of नेपालको चाहिँ अब त्यही हो, बात त त्यसको त आउँछै आउँदैन, तर सबैभन्दा पहिला चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदमै शान्त नेचरको हुनुहुँदो रहेछ नि त, होइन? सानैदेखिको नै यस्तो हुनुहुन्थ्यो, त्यहाँदेखिको नै स्टार्ट गर्ने हो?
सानोमा एकदम बदमास थिएँ म।
हजुर।
एकदमै बदमास। मलाई स्कुलहरूतिर जाँदाखेरि म तपाईँहरूलाई अब मेरो किस्साहरू सेयर गर्छु है।
हजुर।
स्कुल जाँदाखेरि चाहिँ त्यो बाटोतिर चराहरूको त्यो नेस्टहरू हुन्छ नि, अन्डाहरू, त्योहरू खोजी खोजी फुटाउने मान्छे म चाहिँ। एकदमै बदमास, होइन, केही कुरा नगर भन्यो भने त्यो छिटो गर्ने म चाहिँ।
ए, हजुर।
तर बादमा आएर म अध्यात्म मेरो, अहिले म मानव उत्थान सेवा समिति, हाम्रो जो श्री सतपालजी महाराज उहाँको प्रणेता हुनुहुन्छ, मानव उत्थान सेवा समितिको, म त्यो संस्थासँग जोडिएँ। त्यसको बादमा I started singing, मतलब मेरो करियर पनि त्यहीँदेखिको सुरु भएको, मन्दिरमा गएर भजन गाउनु थालेकोदेखिको चाहिँ। संस्थासँग जोडिनुको बादमा चाहिँ म यस्तो भएँ भनौँ न।
फर्स्ट स्टार्टिङ चाहिँ कहाँबाट सोच आयो तपाईँलाई चाहिँ कि मेरो भोइस राम्रो रहेछ भन्ने?
I think I was just 5, 6 म पढ्दै थिएँ त्यति बेला। तर मलाई एज चाहिँ मलाई थाहा भएन।
त्योभन्दा अगाडि चाहिँ म फुटबलर हुन्छु भनेर एकदम फुटबलहरू खेलिहिँड्थेँ, स्पोर्टम्यान हुन्छु भनेर।
हजुर।
त्यहाँबाट हाम्रो गाउँमा चाहिँ के भयो भन्दाखेरि एउटा क्विज कम्पिटिसन अर्गनाइज गर्नुभयो। अनि त्यो क्विज कम्पिटिसनमा मैले मेरो टिमले चाहिँ कसरी जित्यो भन्दाखेरि चाहिँ मेरो पर्फर्मेन्सले गर्दाखेरि चाहिँ त्यो क्विज कम्पिटिसन हामीले जितेको थियौँ, हामी फर्स्ट भएको थिएँ।
हजुर।
So I decided to be a singer क्या। त्यति बेला मैले आफूलाई चिनेको जस्तो भयो कि मेरो त पोटेन्सियल त योपट्टि रहेछ, सिङ्गिङपट्टि चाहिँ मेरो रहेछ भन्ने चाहिँ मलाई भयो। सो त्यहीँदेखिको चाहिँ मैले डिसाइड गरेँ, अब चाहिँ म सिङ्गर हुन्छु होला भन्ने चाहिँ। त्यहाँदेखिको क्लास 6मा जाँदाखेरि चाहिँ मैले आफ्नो म्युजिक क्लासहरू मैले जोइन गरेँ। अजनिस राईज्यू दार्जिलिङको जो हुनुहुन्छ उहाँलाई चाहिँ उहाँसँग गएर मैले सिक्न थालेँ।
हजुर।
धेरैजनाले एप्रिसिएट गर्यो। इनफ्याक्ट त्यो एप्रिसिएसनको कारणले गर्दाखेरि चाहिँ मैले सिङ्गिङ चुज गरेको। भाइ अब यसरी ढाडहरूतिर गर्दै हुन्छ नि सानो नानीलाई, एकदम राम्रो गाइस सबैले त्यस्तो भन्ने।
हजुर।
त्यो दिन त म सेलिब्रिटी नै थिएँ त्यहाँनिर छाइरहेको थिएँ।
हजुर।
अन्त मलाई त्यो मन पऱ्यो अनि मेरो पोटेन्सियल मैले चिनेँ भनौँ न।
तपाईँले कसरी स्टार्ट गर्नुभयो त्यो लाइनमा जानु लागि चाहिँ स्कुल पढ्दै पनि गीतकोपट्टि?
हजुर हजुर, त्यहाँदेखिको मलाई एकजना दादा हुनुहुन्छ मेरो, विशाल थापा, उहाँले मलाई अजनी सरको क्लासमा लगेर मलाई वहाँनिर त्यहाँनिर एडमिसन गराइदिनु भयो।
हजुर।
I'm very thankful to him. उहाँले गर्दाखेरि होइन, मार्गदर्शक भनौँ न मेरो। अनि उहाँले मलाई त्यहाँ लगिदिइसकेपछि मैले आफै कन्टिन्यू गरेँ। स्याटरडे, not Saturday, Sunday चाहिँ सन्डे एक दिन क्लास गराउनुहुन्थ्यो हप्तामा। अनि म मेम जस्तो जग्गाबाट, मेमबाट दार्जिलिङ पुग्न फेरि 2 घन्टा लाग्छ। मेमबाट तपाईँ सुकिया निक्लिनुपर्छ, मेरो गाउँबाट सुकिया निक्लिनुपर्छ, सुकियाबाट 1 घन्टा दार्जिलिङ लाग्छ पुग्नु चाहिँ। अन्त सो त्यस्तो भएको थियो। म चाहिँ सन्डे चाहिँ हिँडेर सुकियासम्म जान्थेँ, 2 घन्टा लगाएर सुकिया आउँथेँ। Then after गाडी चढेर दार्जिलिङ जान्थेँ, क्लास गर्थेँ अनि सेम वेमा म फर्केर आउँथेँ कि। त्यसरी सिकेको। हप्तामा एक दिन चाहिँ म त्यसरी दुःख गर्थेँ, म्युजिक गर्थेँ। अनि घरमा आएर गुरुजीले जे दिनुभएको छ त्यो चाहिँ म गर्थेँ नै गर्थेँ, प्र्याक्टिस चाहिँ गर्थेँ, रियाज गर्थेँ। अनि मेन कुरा चाहिँ म्युजिकमा चाहिँ के हो भन्दाखेरि जब तक आफूले प्र्याक्टिस गर्छ तब तक you are an artist. जब तपाईँले रियाज गर्नु छोड्छ, प्र्याक्टिस गर्नु छोड्छ, त्यहाँदेखिको तपाईँलाई आफूले आफूलाई आर्टिस्ट भन्ने एउटा गुमाउँछ अरे क्या, लाइक हक गुमाउँछ अरे त्यो मान्छेले चाहिँ। सो त्यही हो। सो स्टिल गोइङ अन, म प्र्याक्टिस गर्छु डेली है। सो म अब अहिले अपकमिङ जो जतिले पनि म्युजिक सिक्नु चाहनुहुन्छ उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु कि keep practicing, keep learning new things, त्यही हो।
क्लास 6 पढ्दाखेरि तपाईँलाई अब यो सिङ्गिङपट्टि चुज गर्नुभयो तपाईँले होइन, त्यसको बादमा चाहिँ तपाईँले सिङ्गिङ क्लास पनि जोइन गर्नुभयो।
हजुर।
तर अब घरमा आमा बाबाको एक्सपेक्टेसन डिफ्रेन्ट हुन्छ नि त, अझै छोरामाथि त डिफ्रेन्ट हुन्छ नि त होइन। अनि तपाईँले घरमा गएर भन्नुभयो कि म सिङ्गिङपट्टि जान्छु भन्दाखेरि चाहिँ कस्तो रियाक्सन थियो तपाईँको मम्मी पापाकोबाट चाहिँ?
हजुर। मेरो खालि होइन, सबै नेपाली आमा बाबाको चाहिँ यही रियाक्सन हुन्छ। म जुन चाहिँ भन्नु आँटेको छु, सिङ्गिङ गरेर के गर्छस्, गीत गाएर के गर्छस्, पैसा कमाइन्छ तेरो, भोलिको दिनमा बिहा गर्नुपर्छ, बच्चाहरू हुन्छ, पैसा पुग्छ तेरो, त्यसरी सम्झाउनुहुन्थ्यो आमाले मलाई। तर साथसाथै आमाले मलाई धेरै सपोर्ट पनि गर्नुभयो। I mean त्यो भोकल क्लास जाने त्यति बेलाको फिजहरू सबै आमाले बेयर गर्नुहुन्थ्यो। हाम्रो सानो दोकान थियो घरमा त्यति बेला, I still remember.
हजुर।
त्यो त्यही उयोहरू खित्रिङ मित्रिङ सामानहरू हुन्छ नि, चामल, चक्लेट, त्यो चक्लेट चोर्दै पनि खान्थेँ म कि।
के को दोकान थियो सानो? ए हजुर, मिठाई चक्लेटहरू नै टाइपको है। हजुर।
तर त्यो चक्लेट चोरेको पनि आमाले थाहा पाउनुहुन्थ्यो। अब सानो आमा भनेको त्यस्तो हुन्छ कि सानो चक्लेटको पनि अब चोरेर खायो भने पनि त्यो आमाले पत्ता लगाइहाल्ने। सो त्यही दोकानबाट फाइदा हुन्थ्यो, त्यो फाइदा भएको नाफा भएको पैसाले चाहिँ मलाई स्कुलहरू पढाउनुहुन्थ्यो एन्ड भोकल क्लासको पैसा पनि दिनुहुन्थ्यो। त्यसरी सिकेको। आमाले धेरै सपोर्ट गर्नुभयो मलाई। अनि रियाक्सन चाहिँ त्यही हुन्थ्यो कमाएर, नट आमाले खालि होइन, मेरो गाउँको दाजुभाइ जो जति सबैजना थियो होइन, उहाँहरूले मलाई त्यही भन्नुहुन्थ्यो, गीत गाएर के गर्छस्, पुग्छ पैसाले होइन, त्यस्तो भन्नुहुन्थ्यो। बट तर अहिले चाहिँ जब म भोइस अफ नेपालको स्टेजमा गाउँदै थिएँ, उहाँहरूले नै मलाई सपोर्ट गर्नुभयो। सो एउटा चाहिँ मैले उनीहरूको थट्स पनि बदलेको जस्तो मलाई लाग्छ कि सिङ्गिङमा कुछ हुन्छ भन्ने क्या।
त्यो टाइममा चाहिँ कस्तो एन्सर दिनुहुन्थ्यो तपाईँले कि अब गाना गाएर गीत गाएर हुन्छ भन्ने क्वेसन आउँदा?
मैले केही पनि एन्सर दिन्थेन त्यति बेला। मैले चाहिँ मनमा नै यो सोच्थेँ कि ठिकै छ, फ्युचरले सबै एन्सर दिन्छ, फ्युचरमा तपाईँहरूले एन्सर पाउनुहुन्छ भनेर मैले सोच्थेँ। अनि त्यसको रिजल्ट पनि त्यही भयो कि सोचेको जस्तो भयो।
सोचेको जस्तो भयो है।
हजुर
अब बात गर्दा गर्दै अब तपाईँको मम्मीको पनि बात आयो होइन, उहाँ चाहिँ अहिले हाम्रो बिचमा हुनुहुँदैन, धेरै मिस गर्नुहुन्छ होला उहाँलाई है।
हजुर, हजुर, धेरै।
तपाईँ धेरै क्लोज हुनुहुँदो रहेछ नि त मम्मीको नि।
मम्मीसँग हजुर, फ्यामिली मेम्बरहरूभरिमा आमासँग म धेरै क्लोज थिएँ।
हजुर।
मेरो सबै कुरो उहाँलाई सेयर गर्थेँ। मेरो मेन कुरो त रिलेसन स्टेटसहरू हुन्छ नि, सबै कुरो ब्रेकअप भएकोहरू म पनि सेयर गर्थेँ। अनि यदि कोही नयाँ मान्छे मेरो जिन्दगीमा आयो भने, लाइक लभरहरू होइन, उहाँ आमालाई म पहिला भन्थेँ, आमा यस्तो यस्तो भनेर चिनाउँथेँ है, देखाउँथेँ, फोनतिर बोलाउँथेँ। अनि आमाले त्यही कुरोहरू चाहिँ मिस गर्छु। अनि म जब अहिले सोहरू गर्थेँ त्यति बेला चाहिँ मैले आमालाई टाइम दिनु सक्दिनँ। अनि बादमा आमा बितिसक्नु भयो, अब 1 वर्ष पनि हुन आँटेको छ, यो अप्रिल 8 तारिक त आमाको 1 वर्ष पनि हुन्छ बित्नु भएको। म अहिलेको यङ्स्टरलाई, यङ्स्टर होइन जो जति पनि हुनुहुन्छ जसको चाहिँ आमा बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई यही सन्देश दिन चाहन्छु कि अहिले हुँदा नै भ्यालु गर्नुहोस्। यदि भोलिको दिनमा त्यो स्थानबाट जब आमाहरू हटिन्छ त्यहाँदेखिको त्यो स्थान खाली रहन्छ, त्यो कसले पनि पुर्नु सक्दैन। अनि न्यास्रो लाग्छ क्या आमाको मायाको एकदमै, त्यो माया फेरि पाउनु पाए नि हुन्थ्यो भन्ने आफूलाई हुन्छ। सो हुँदै हामीले चाहिँ त्यसको भ्यालु बुझिराख्नुपर्छ जे कुरा पनि। अनि मलाई एउटा चाहिँ ठुलो इच्छा थियो कि त्यो भोइस अफ नेपालको स्टेजमा चाहिँ आमालाई चिनाउने, या त भोइस अफ नेपालको सेटमा अडियन्सको बिचमा आमालाई राखेर आमाको अगाडि गाउने, त्यो सपना चाहिँ पुरा हुनु सकेन मेरो। मैले गाएको आमाले बेसी पनि हेर्नु भएको छैन, 2-3 वटा सोहरू चाहिँ मेरो हेर्नुभयो मैले गाएको आमाले। त्यही कुरोहरू चाहिँ खल्किन्छ मेरो चाहिँ। यदि भोइस अफ नेपालको स्टेजमा मलाई देख्नु भएको भए चाहिँ त्यो आमाको अनुहारमा जुन खुसी हुन्छ त्यो खुसी हेर्न चाहन्थेँ म चाहिँ। त्यो जिन्दगीको धोको अब त्यो पुरा हुँदैन कहिले पनि। ठिकै छ, केही छैन, जिन्दगी लाइफ मुभ्स अन है, यसरी चलिरहेको छ।
तपाईँले अब अरू जग्गा पर्फर्म गर्दाखेरि तपाईँको मम्मीले आमाले हेर्नुहुन्थ्यो नि होइन, तपाईँलाई के भन्नुहुन्थ्यो आमाले चाहिँ बादमा चाहिँ कस्तो खालको गाइस भन्नुहुन्थ्यो?
मेरो चाहिँ एकपल्ट के भएको थियो भन्दाखेरि जुत्ता फाटेको थियो कि, अन्त भोलिको दिनमा चाहिँ प्रोग्राम थियो, अनि नयाँ जुत्ता पनि किन्न नसक्ने त्यति बेला। अनि जुत्ता चाहिँ यस्तो मुनिपट्टिबाट चाहिँ मेरो फाटेको थियो नि, त्यो मुनिपट्टि फाटेकोलाई चाहिँ मैले लेसले बाँधेको थिएँ कि यसरी
पर्फर्म गर्दाखेरि नै, पर्फर्म गर्ने टाइममै।
पर्फर्म गर्दाखेरि नै हजुर। अन्त आमाले चाहिँ त्यो याद गरिरहनु भएको थिएछ। अन्त गीत गाएर म स्टेजबाट झरिसक्दाखेरि आमाले मलाई गाली गर्नुभएको छ कि त्यति बेला, के हो यस्तो, अन्त छैन भने भन् म किनिदिन्छु, यसरी गति चाहिँ नदेखा भन्ने टाइपको हुन्छ नि। सो then on then भोलिको दिनमा गएर जुत्ता किनिदिनु भएको आमाले मलाई हो।
किन नभन्नु भएको आमालाई चाहिँ जुत्ता यस्तो भएको छ भनेर?
म भने त म अलिकति जब म अध्यात्मपट्टि पसेँ, संस्थासँग जब जोडेँ, त्यहाँदेखिको म एकदम बुझकी भएको थिएँ। मेरो प्रब्लम्सहरू बेसी आमाहरूलाई सेयर नगर्ने, किन भन्दाखेरि चाहिँ अब दुःख हुन्छ भनेर। मतलब सानसानो कुरो त सेयर गरिन्छ अभियसली, बट त्यो पैसा लाग्ने कुराहरू चाहिँ म सेयर गर्थिनँ, यस्तो यस्तो किनिदिनुहोस् भनेर कहिले पनि दङ्गाउँथिनँ। सो त्यो जुत्ता पनि अब किनिदिनु अब भन्यो भने त किनिदिइहाल्छ नि त आमाले, तर मलाई लाग्थ्यो कि आमाकोमा पैसा हुँदैन, दुःख गर्नुपर्छ, दुःखले कमाएको पैसा, मेरो जुत्ता किन्ने पैसाले त घरमा चामल आउँछ, रासिन आउँछ भन्ने हुन्थ्यो कि। सो त्यही भएर मैले भन्थिनँ।
त्यो सब सोच्ने टाइममा चाहिँ तपाईँ कति एजको हुनुहुन्थ्यो होला सायद?
क्लास 7 पढ्दै थिएँ I think, 7 8।
7 पढ्दै थियो। त्यो टाइममा त त्यो सोच्ने होइन नि खास हो भने त होइन।
हजुर
तपाईँलाई संस्थामा जुन चाहिँ मानव धर्ममा तपाईँ पस्नुभयो त्यहाँनिर चाहिँ यस्तो मतलब दुःखहरू सबै उयो गर्छ होला नि त, सिकाउँछ होला नि त होइन?
हजुर। मतलब आफ्नो सोच्ने लेभल बढिहाल्छ त्यसै पनि। अब संस्थामा पसिसकेपछि मेन कुरो चाहिँ अध्यात्म भन्ने विषय चाहिँ के हो भन्दाखेरि आफूले आफूलाई जान्नु। तपाईँले भगवान्लाई मान्नुहुन्छ, मान्नुपट्टि नजानुहोस्, भगवान्लाई जान्नुपट्टि जानुहोस्। ईश्वरले पनि कहिले भनेको छैन कि मलाई पूजा गर, मेरो पूजा गर त कसैले भनेन नि त। न रामले भनेको छ, न कृष्णले भनेको छ, तर हामी पूजा गर्छौँ किन भन्दाखेरि उहाँहरूको महानतालाई हेरेर हो नि त। सो त्यही कुरो हो, आफूले आफूलाई जान्नुपर्छ। यदि यो त निम्न स्तरको कुराहरू हो। मेन कुरो के हो भन्दाखेरि यो आफ्नो प्यारेन्ट्सलाई दुःख दिनु हुँदैन होइन, मैले एनिमल्सहरूलाई हर्ट गर्नु हुँदैन, मैले मासु खानु हुँदैन, यो त एकदम निम्न स्तरको कुरा हो। यदि यो कुरोको हामीलाई चेतना छैन भने मान्छे र पशुमा फरक हुँदैन। यदि तपाईँले अरूलाई हर्ट गरेर आफू खुसी हुनुहुन्छ भने चाहिँ मान्छे र पशुमा फरक हुँदैन। मैले राइट भन्दैछु होइन?
हजुर एकदमै।
सो यही कुरोको सानो एउटा लाइन, बोर्डर जुन चाहिँ लाइन छ त्यसलाई चाहिँ चिनाइदिन्छ अध्यात्मले, किनभने आफूभित्र भएको शक्ति त्यही हो जो अरूमा छ।
तपाईँ जुन उमेरमा चाहिँ तपाईँ मानव धर्ममा जानुभएको थियो त्यो उमेर, त्यसले गर्दाखेरि चाहिँ तपाईँ अब त्यो सबै दिमाग पाउनुभयो है, आफ्नो आमाको दुःखहरू बुझ्नुभयो होइन।
दिमाग खोल्यो हजुर।
अन्त त्यो उमेरमा चाहिँ के हुन्छ भने अब डिफ्रेन्ट अब होइन सानो छोरा मान्छेहरू त अब अर्कै खालको हुन्छ, रौडिसपना त्यो टाइपको भइरहेको हुन्छ नि त। तर अब तपाईँको चाहिँ त्यस्तो थिएन, डिफ्रेन्ट वे लिइहाल्यो आफ्नो लाइफले है।
हजुर हजुर हजुर।
अन्त अब चाहिँ भोइस अफ नेपालको क्वेसनपट्टि लाग्छु म होइन।
स्योर।
अनि तपाईँको चाहिँ अब तपाईँ जब भोइस अफ नेपाल जानु लागि सोच्नु भएको थियो नि, जब सोच्नु भएको थियो तपाईँको मम्मी एक्सपायर हुनुभएको थियो भन्नुभयो नि त्यो टाइममा होइन, मम्मीलाई चाहिँ थाहा थियो कि जान्छु चाहिँ भन्ने खालको टाइपको तपाईँले बात चाहिँ गर्नुभएको थियो मम्मीलाई?
लाइक यस्तो भएको, मैले सिजन 1 देखिको ट्राई गरेको 2019 मेबी है, त्यहाँदेखिको चाहिँ मैले ट्राई गरेको थिएँ, तर मेरो चाहिँ जहिले पनि रिजेक्टै हुने म चाहिँ। अनि 2000 यही पालिको भनौँ न 2023मा चाहिँ के भयो भन्दाखेरि अप्रिलमा आमा बित्नुभयो। त्यसको लगत्तै 2 महिना या 1.5 महिना बाद चाहिँ भोइस अफ नेपालको मलाई उयो भयो, डिजिटल अडिसन हुँदैछ भन्ने चाहिँ मैले कुरा थाहा पाएँ। मेरो एकजना दादा हुनुहुन्छ दिपेश राईज्यू, पानीघट्टा निवासी, उहाँलाई चाहिँ नेपालबाट कन्ट्याक्ट गर्नुभएछ। सो उहाँले मलाई हतार हतार भन्नुभयो कि आफ्नो भिडियो पठाऊ डिजिटल गाउँदै गरेको। अन्त मैले त्यो चाहिँ सेन्ड गरेँ दालाई। अन्त त्यहाँबाट चाहिँ फोन आएको भनौँ न नेपालबाट मलाई। आमा चाहिँ बितिसक्नु भएको थियो त्यति बेला चाहिँ।
त्यति बेला चाहिँ है।
हजुर, तर आमालाई चाहिँ थाहा थियो कि यसले भोइस अफ नेपालको लागि ट्राई गर्दैछ, किनभने प्रत्येक वर्ष जब म ट्राई गर्थेँ डिजिटल अडिसनमा मेरो भिडियो क्लिप बनाउनु चाहिँ आमाले बनाइदिनुहुन्थ्यो, त्यो फिल्म गर्नुहुन्थ्यो आमाले, भिडियो खिचिदिनुहुन्थ्यो। सो आमालाई चाहिँ याद थियो भनौँ न त्यो कुरा चाहिँ।
आमा भनेपछि सबैजनाको इम्पोर्टेन्स चाहिँ हुन्छ होइन, आमासँग सबैजना क्लोजै हुन्छ। आमा भन्ने चिज नै त्यही नै हो है, आमा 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 हो भनौँ न अब एउटा होइन, कसैले उसको जग्गा लिनु नै सक्दैन। अब त्यो टाइममा तपाईँ त धेरै नै क्लोज हुनुहुँदो रहेछ उहाँको लागि होइन, उहाँसँग चाहिँ अब धेरै नै क्लोज। अनि तर उहाँ नै नभएको टाइममा चाहिँ तपाईँले फेरि अब सिजन 1देखिकै तपाईँले त्यहाँनिर जानु खोजेको, तर जब तपाईँको मम्मी बित्नु भएको थियो त्यो टाइममा चाहिँ तपाईँले त्यहाँनिर जाने एउटा अपर्च्युनिटी नै पाएको भनौँ न होइन, पायो। अब त्यो टाइममा तपाईँले कस्तो खालके टफ टाइम चाहिँ फिल उयो गर्नुभयो, फेस गर्नुभयो?
हजुर, मान्छेलाई सबैभन्दा ठुलो साह्रो पर्ने कुरा भनेकै पर्खिनु हो क्या। अनि भोइस अफ नेपालमा जाँदाखेरि धेरै पर्खिनु परेको छ मैले कि। एक त आमा बित्नु भएको त्यो पीडा त मनमा थियै थियो, तर फर्स्टमा चाहिँ के भयो भन्दाखेरि मैले डिजिटल अडिसन दिएर मेरो नाम आयो उता। उता गएर पनि अडिसन, ब्लाइन्ड अडिसनभन्दा पनि अगाडि अझै एउटा अडिसन हुन्छ, त्यो चाहिँ फिजिकल अडिसन हुन्छ, जो चाहिँ भोइस अफ नेपालको डाइरेक्टर, म्युजिक डाइरेक्टर अनि त्यस्तै भोइस अफ नेपालको क्र्यू मेम्बर्सहरू हुन्छ नि, उहाँहरूले चाहिँ लिन्छ फिजिकल अडिसन चाहिँ आम्ने सामने भएर। अन्त त्यो अडिसनको बादमा चाहिँ त्यो अडिसन दिइसकेर पनि एक महिना बाद चाहिँ भोइस अफ नेपालको ब्लाइन्ड अडिसन चाहिँ दिनुपर्ने हुन्छ।
त्यत्रो ग्याप हुन्छ है?
त्यत्रो धेरै ग्याप हुन्छ। अन्त त्यो ग्यापभरिमा पर्खिनु भनेको चाहिँ एउटा कुनै पनि एउटा पनिसमेन्टभन्दा कम्ती चाहिँ हुँदैन। अनि मैले मेन कुरा सिकेको कुरा भनेको धैर्य, त्यो पेसेन्स कुरा चाहिँ मैले नेपाल गएर धेरै सिकेँ। Not only that, blind अडिसनको बादमा पनि ब्याटल हुने, ब्याटल हुनु पनि एक महिना लाग्ने, ब्याटल भइसक्यो त्यहाँबाट नकआउट हुनु फेरि एक महिना, 3 महिना त त्यसै गइहाल्यो। त्यसको बाददेखिको चाहिँ सुचारू रूपले भोटिङ राउन्ड सुरु हुने, सुरु भइसकेपछि भोटिङ राउन्ड त हप्तै पछि सुरु हुने, देखाउने एपिसोड हुने, एपिसोड टेलिकास्ट हुने। सो त्यस्तो कुराहरू थियो। तर मेन्टल स्टेट चाहिँ मेरो अलिकति राम्रो थिएन त्यति बेला। मैले त्यहाँ गएर अडिसन दिने खालको मेरो मेन्टल कन्डिसन चाहिँ त्यस्तो थिएन, एकदमै विक, डिप्रेसनको छेउछेउ पुगेको थिएँ होला म के। यसो कुरा बुझ्दाखेरि चाहिँ अहिले सोच्छु। त्यो हाइवेतिर म एक्लै हिँड्थेँ, नेपालको हाइवेतिर बसहरू यस्तो रफ कुदाउने, फेरि बस रुइँ गरेर जाने, धुलो भुङ गरेर उड्ने होइन, त्यो धुलो अनुहारमा आउने, तर पनि आफू चाहिँ हिँडिरहेको छ, के धुनमा हिँडेको होइन, मलाई केही याद थिएन। तर जे होस् त्यस्तो टाइम पनि काटेर चाहिँ अब अहिले यहाँ छु। अहिले एकदम मेन्टल हेल्थ पनि राम्रो छ, सबै कुरो राम्रो छ है। सो त्यही थियो मेरो।
अब हामीले त टिभीमा हेर्दा त कति सजिलो देखाउँछ नि त होइन, अब लाइक विकली वन्स आइरहेको हुन्छ टिभीमा होइन, तर तपाईँले चाहिँ जुन चाहिँ एक्सपिरियन्स गर्नुभएको आज हामीलाई भन्दाखेरि, प्लस त्यतिमा तपाईँ डिप्रेसनमा पनि पुग्नु आँटेको भनेको त अब यो कुरा त सानो होइन नि त।
एक्ज्याक्टली। हजुर हजुर।
अब तपाईँले पर्फर्म गर्नुपर्ने हुन्छ अडियन्सको लागि, जजलाई राम्रो देखाउनुको लागि, प्लस तपाईँ त्यो जुन चाहिँ डिप्रेसनको जोनसम्म म पुग्नु आँटेको भन्दाखेरि तपाईँको माइन्ड त एकदमै स्टेबल त थिएन है त्यो टाइममा होइन, अनि धेरै नै अब साह्रो पऱ्यो होला त्यो टाइममा होइन, कसरी अब गीतलाई पनि माइन्डमा राख्नु पऱ्यो।
हजुर, अर्को कुरो चाहिँ, अर्को कुरो के थियो भन्दाखेरि मैले चाहिँ यहाँनिर एकदमै धेरै सो गर्थेँ कि त्यति बेला बिफोर भोइस अफ नेपाल। अनि त्यहाँ गएर अब यहाँनिर सो गरिरहने मान्छे, काम गरिरहने मान्छे उता गएर जबले वर्कलेस भनौँ न, त्यति नै कुनै सोहरू हुन्थेन, बसिरहनु, प्र्याक्टिस गऱ्यो होइन, वाक्कै हुन्छ नि त एउटा खाली दिमाग शैतानका घर त्यो पनि भएको थियो होला मलाई। तर अर्को पोजिटिभ साइड चाहिँ के थियो भन्दाखेरि त्यहाँ गएर पनि हाम्रो संस्थाको विङ्सहरू छ क्या त्यहाँनिर। मानव, यता चाहिँ मानव उत्थान सेवा समिति छ, उता चाहिँ मानव धर्म सेवा समिति छ। त्यहाँनिर जाँदाखेरि मैले धेरै राम्रो राम्रो मान्छेहरू भेटाएँ, साथीहरू भेटाएँ। अनि उनीहरूले एउटा ग्रुप फर्म गरेको थियो कि, वाट्सएप ग्रुप, वाट्सएप होइन फेसबुक ग्रुप, गौशाला फ्यामिली भनेर। त्यहाँनिर काठमाडौँमा एउटा गौशाला भन्ने जग्गा छ, त्यहीँनिर चाहिँ हाम्रो मानव धर्मको आश्रम छ। त्यहाँको युथहरूले चाहिँ मलाई पनि लिएर त्यो एउटा ग्रुप फर्म गरेको थियो कि। त्यो ग्रुपमा चाहिँ हामी के अरे हाइकिङ गर्नु गएँ, लाइक सुन्दरी जल एकदम दामी जग्गा। अनि विभिन्न स्कुल्सहरूतिर गएर सानो सानो कन्सर्टहरू गर्थ्यौँ कि हामी, यही अध्यात्मलाई लिएर नै स्पिरिचुअल अवेकनिङ टाइपको प्रोग्राम्सहरू हामीले गर्थेँ। सानसानो नानीहरूलाई स्पिरिचुअलिटी के हो त्यो कुराहरू हामीले सिकाउँथेँ। अनि त्यो कुरोहरूले, सानसानो कुरोले मलाई धेरै हेल्प गर्यो स्टेबल हुनु चाहिँ नेपालमा। अनि त्यही हो, घुम्ने जग्गा चाहिँ एकदम दामी छ नेपालमा फेरि, त्यसको विशेषता अर्कै छ है।
अब तपाईँ त्यो चिजले गर्दाखेरि बिजी पनि हुनुभयो नि त, माइन्ड पनि अलिकति बिजी भयो। प्लस अब तपाईँ त्यो संस्था जुन चाहिँ मानव धर्मको संस्था हुन्छ उहाँ त्यहाँनिर त अब धेरै पोजिटिभ भाइब मात्रै तपाईँले पाउनुहुन्छ नि त होइन?
हजुर, हजुर।
अन्त त्यही भएर पनि होला सायद, नभए चाहिँ तपाईँलाई टफै हुने भयो है उयसमा भोइस अफ नेपालमा चाहिँ।
नेपालमा चाहिँ।
अन्त भोइस अफ नेपालमा तपाईँ लाइक जब सेलेक्ट हुनुभयो नि तपाईँ होइन, त्यसमा गएर सेलेक्ट हुनुभयो, अनि त्यहाँनिर चाहिँ कस्तो खालके हुँदो रहेछ उनीहरूको चाहिँ, लाइक तपाईँहरूलाई चाहिँ अब तपाईँले ड्रेस लाउनुहुन्छ, ड्रेस मेकअपहरू उनीहरूले प्रोभाइड गर्छ तपाईँहरूलाई?
मेकअप चाहिँ उनीहरूले प्रोभाइड गरिदिने, बट ड्रेस चाहिँ आफूले।
आफूले नै किन्नुपर्ने?
आफूले नै किन्ने। इभन हामी गएर त्यहाँनिर बस्नु पनि आफूले पर्ने, रुमहरू खोजेर बस्नुपर्ने।
उनीहरूकोबाट खानु बस्नुहरू त्यस्तो केही पनि छैन, मतलब आफ्नै सेल्फ?
आफ्नै सेल्फ गर्नुपर्ने त्यो सब। अनि त्यो सब गर्दाखेरि मेरो 1 लाखभन्दा माथि खर्च भएको थियो। त्यो चाहिँ मैले रिटर्न पाइनँ भनौँ न।
यो विनर भएको भए चाहिँ रिटर्न पाउने।
हजुर। केही छैन, तर त्यो गयो, तर त्योभन्दा ठुलो चिज मेरोमा आयो। अब म कुनै पनि स्टेजमा गाउँदाखेरि पहिला अश्विन राईले गाउँथ्यो भनेदेखिलाई अहिले चाहिँ भोइस अफ नेपालको अश्विन भनेर आउँछ नि त, एउटा ट्याग मैले पाएँ।
ट्याग, एउटा प्लेटफर्मले ट्याग दियो तपाईँलाई होइन?
हजुर।
तर तपाईँलाई अब हामी एउटा एज अ अडियन्स भन्नु भन्दाखेरि अब भोइस अफ नेपाल हामीले हेर्दाखेरि त धेरै अब प्रोफेसनल अब हो नै हो होइन, हो नै प्रोफेसनल नै हो। लाइक उनीहरूले चाहिँ लाग्छ कि अब सबैजनालाई तपाईँहरू जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ नि यहाँनिर, उनीहरूलाई चाहिँ अब खानु बस्नु, मेरो पर्सनली थिङ चाहिँ त्यो थियो है, अहिले तपाईँकोबाट सुनेँ मैले होइन, खानु बस्नु अब मेकअपहरू उनीहरूले नै अब उयो गर्छ भन्ने खालको चाहिँ थियो। तर किन चाहिँ होला त, उनीहरूले त नसक्ने त होइन नि त, सक्ने नै हो, तर किन सेल्फ अब ड्रेस चाहिँ आफै गराउनु पर्ने भन्ने होला, तपाईँलाई केही अलिकति लाग्छ?
उहाँहरूलाई हामीले सोद्धाखेरि चाहिँ हजुर, डिजाइनरले बनाएको लुगा चाहिँ तपाईँहरूलाई कोही बेला मन पर्दैन, कन्टेस्टेन्टहरूलाई कोही बेला मन पर्दैन, सो तपाईँहरूलाई जे मनपर्छ त्यो लाएर आउनु भन्नुहुन्थ्यो।
सोध्नु पनि भएको थियो?
त्यो रिजन चाहिँ हामीलाई देखाउनु भयो उहाँहरूले। अनि हामीले धेरै सोधिनँ पनि, त्यति बेला त पैसा टन्नै थियो।
प्लेटफर्म पनि पाइरहेको होइन, सबै लगाउँछु भन्ने।
हजुर, त्यो ग्ल्यामर वर्ल्ड होइन, अनि देखाउनै पर्छ, आफूले राम्रो लाउनुपर्छ भन्ने एउटा थियो। अनि जसरी भए पनि खोजेर लाउने, किनेर लाउने। अनि I hope अब आउने दिनहरूमा चाहिँ भोइस अफ नेपालले दिन्छ होला। हामीभन्दा अगाडिको सिजनहरूतिर चाहिँ दिएको थिएछ लुगाहरू, के अरे, यो अकोमोडेसनहरू पनि प्रोभाइड गर्नुभएको थिएछ, तर हामीलाई चाहिँ गरेन। अनि हामी बादमा चाहिँ सायद गर्नुहुन्छ होला।
होइन नि, मलाई अब फर्स्ट सिजन 5मा हो नि त तपाईँ होइन?
हजुर, सिजन 5।
सिजन 1, सिजन 2हरूतिर चाहिँ अब आफै नै गर्नुपर्छ भन्ने चाहिँ अलिकति अब मतलब आफै सेल्फै तपाईँहरू ड्रेस लगाउनुपर्छ भन्नु त मिल्छ। फर्स्ट सिजन, अब फर्स्ट सेकेन्ड सिजनमा चाहिँ अब त्यति कन्फर्म हुँदैन नि त कि यो सो कहाँसम्म पुग्छ भनेर। तर सिजन 5मा हुँदैछ नि त त्यो कुरा चाहिँ। अब झन् बढेर जानुपर्ने हो नि त कि लाइक अब झन् फेसिलिटिजहरू मजाले दिनुपर्ने हो। अब यति यो भोइस अफ नेपाल भनेपछि त अब सबैजनाको दिमागमा मुखमा भएको नाम हो नि त एउटा होइन। अनि देख्दाखेरि पनि धेरै अरू रियालिटी सो जुन चाहिँ काठमाडौँमा हुने त्यो हेरी त धेरै प्रोफेसनलै देखिन्छ भोइस अफ नेपाल चाहिँ। सो त्यही भएर चाहिँ अब
हजुर, सुधार्नुहुन्छ त्यो कुरो, मेबी केही प्रब्लम्सहरू थियो होला अरू पनि है।
हुन्छ नि सबैजनाको होइन।
हजुर, हजुर।
अनि तपाईँ चाहिँ डिजिटल जुन चाहिँ अडिसन दिनुभएको थियो त्यसमा तपाईँ सेलेक्ट हुनुभयो होइन?
हजुर।
सेलेक्ट हुँदाखेरि चाहिँ कस्तो त्यति बेला कतिको खुसी लागेको थियो तपाईँलाई?
म त एकदमै, त्यति बेला नै म त्यो स्टेजमा गएर गाएको जस्तो लागेको थियो कि त्यति बेला चाहिँ तिमी सेलेक्ट भयो भन्दाखेरि चाहिँ। मलाई यता दिपेश दाले मलाई कल गर्नुभएको, यता पानीघट्टाको हुनुहुन्छ उहाँ चाहिँ, दिपेश राईज्यू।
निन्द्रा पनि लागेन होला तपाईँलाई त?
लागेन।
त्यो टाइममा।
मेन चाहिँ त्यति बेला मेरो सो हुँदै थियो।
ब्याक टु ब्याक सो थियो मेरो, पब्सहरूतिर मेरो थियो। एउटा चाहिँ सो चाहिँ कालिम्पोङमा थियो मेरो। अन्त कालिम्पोङमा सो गरिसकेर चाहिँ भोलिपल्ट नि म नेपाल जानुपर्ने त्यस्तो स्थिति थियो। अनि कालिम्पोङमा मैले सो गरिसकेर म त्यो बेलुका सुतेँ। अनि बिहान 4 बजी उठेर चाहिँ म सिलगढी आएको। सिलगढीमा आएर मेरो रुम त्यहाँ थियो। सिलगढीको रुममा मैले आफ्नो लुगाहरू प्याकिङ गरेँ हतार हतार। अनि त्यहाँबाट चाहिँ म काठमाडौँ गएको।
काठमाडौँ गएर पनि तपाईँ 1 विक त ए 1 मन्थ त पर्खिनु पऱ्यो।
पर्खिनु पऱ्यो, धेरै पर्खिनु पऱ्यो।
त्यसको बादमा चाहिँ फिजिकल अडिसन हुन्छ भन्नुभयो नि?
फिजिकल, हजुर। अनि फिजिकल अडिसन त भइगयो म पुग्ने बित्तिकै। त्यसको 2 दिन बाद फिजिकल अडिसन मैले दिएँ। त्यसको बादमा चाहिँ ब्लाइन्ड अडिसन हुनु चाहिँ एक महिना लागेको त्यहाँबाट चाहिँ।
ब्लाइन्ड अडिसनमा चाहिँ तपाईँले जब गाउनुभयो नि, फर्स्ट लाइनमै तिनजनै जजहरू।
हजुर, फास्टेस्ट बज थियो मेरो चाहिँ सिजनको।
हजुर। अन्त मलाई चाहिँ लाग्छ, मैले चाहिँ अब हेर्दाखेरि लाग्छ कि लास्टसम्म पनि जज टर्न गरिदिएन भने पनि माइन्डमा ला टर्न गरेन भन्दै पनि गऱ्यो, गीत गाउँदै पनि त्यो पनि साह्रो नै हो। अन्त फर्स्टमै टर्न गऱ्यो भने पनि खुसीले हुन्छ नि, उताउलो भएर गीत बिग्रिने डर हुँदो रहेछ।
गदगद।
त्यो एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
संयम मान्छेकोमा त्यो चाहिँ हुनुपर्छ जब स्टेजमा हुँदाखेरि।
हजुर।
भगवान् बुद्धले भनेको कुरा म एकदम अप्लाई गर्छु यो कुरा चाहिँ। मिडल पाथ भन्छ नि, न यता न राइट न लेफ्ट, बिचमा चाहिँ हिँड्नु अरे क्या मान्छे। So when you are on stage, म चाहिँ यति सोच्छु कि बेसी एक्साइटेड पनि भइहाल्दिनँ। अनि त्यो फेरि त्यस्तो तल पनि गिर्दिनँ कि जो आफूलाई डर लागोस्। बिचमा रहन्छु म, बिचमा रहेर म काम गर्छु, गीत गाउने गर्छु।
तपाईँलाई चाहिँ हजुर, तपाईँलाई चाहिँ कस्तो खालको भयो जब तपाईँले वान लाइन गीत गाउँदा? तपाईँले एक्सपेक्टेसन राख्नु भएको थियो कि भोइस त तपाईँले यतानिर पनि अब धेरै पर्फर्महरू गर्नुभएको थियो होइन, अन्त भोइस राम्रो छ भनेर अरूकोबाट पनि तारिफ त पाउनु भएको थियो तपाईँले।
हजुर हजुर हजुर
अनि त्यहाँ स्टेजमा गर्दाखेरि पनि अब त्यो अलिकति ठुलो, अलिकति त होइन, अब ठुलो एउटा प्लेटफर्म भयो नि त जुन चाहिँ भोइस अफ नेपाल।
हजुर।
अन्त कतिजना जज चाहिँ म टर्न गर्नु सक्छु या त ला टर्नै भएन भने भन्ने डरहरू त्यस्तो के थियो?
फेरि इन्ट्रेस्टिङ कुरा छ कि यो कुरा चाहिँ के भन्दाखेरि हामी जब ब्याक स्टेजहरूतिर हुन्थ्यो, अरू कन्टेस्टेन्टहरूसँग कुरा गर्दै गरेको बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चारटै त फर्किनु पर्दैन नि, एकजना फर्किनु नि काफी हो भन्ने क्या हाम्रो चाहिँ त्यस्तो हुन्थ्यो कुरा।
हजुर।
तर त्यहाँ पुगेर चारटै टर्न हुँदाखेरि, चारजना टर्न हुँदाखेरि त अब मलाई सपना जस्तो लाग्यो क्या त, ला हो कि हो भन्ने कि। अनि मैले जस्तो त्यो गीत गाइसकेर ब्याक स्टेजमा आएँ, त्यहाँदेखिको मैले यता कल गरिहालेँ। अभिषेक दा हाम्रो कलाघरको अहिले एडमिन हुनुहुन्छ है, मेरो ब्यान्डको ड्रमर पनि हो। उहाँलाई मैले कल गरेर एकदम कोड वर्डमा मैले भनेको, किनभने माइक मेरो यहीँनिर थियो, माइक छोपेर चाहिँ I called him.
ए हजुर।
त्यहाँदेखिको वाट्सएप कल गरेको, दा चारवटा ल खालि भनेको मैले, उसले पनि बुझिहाल्यो फेरि।
त्यति नै बुझ्नुभयो, खुसी नै, धेरै खुसी नै हुनुभयो होला चारवटा भनेको त होइन।
हजुर
त्यो पनि तपाईँको अब चारवटा तपाईँलाई तपाईँको गीत गाउने जुन चाहिँ अन्दाज हुन्छ त्यसलाई मतलब बुझेर होइन, सुनेर यत्तिको रहेछ भनेर टर्न गरेन नि त तपाईँको टर्नमा त होइन।
हजुर हजुर
तपाईँको टर्नमा त तपाईँले जस्ट दुई लाइन पनि होइन, एक लाइन नै अलिकति लामो गीत गाउँदाखेरि नै अब फर्किदियो नि त।
हजुर हजुर गाउँदा हजुर हजुर
भने त्यसमा चाहिँ अब उनीहरूले भोइस मन पराएर हो जस्तो लाग्छ कि अब के के हो, कतिजनाको गीत फेभरेट भएर जजहरू नाच्दै गरेको हुन्छ, वाउ यो गीत भन्दै गरेको हुन्छ।
हजुर
प्लस अब यति साह्रो अडिसन जुन चाहिँ फर्स्टमै दुइटा जस्तो गरेर त्यहाँनिर पुग्नु पर्दछ भन्दा त अब त्यहाँको जुन चाहिँ जाने कन्टेस्टेन्टहरू पनि आवाज भोइस खराब भएको मात्रै त पुग्दैन नि त, मतलब अलिकति त भएको नै पुग्छ होइन।
हजुर हजुर राम्रै हजुर।
अन्त त्यो टर्न हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ के के नोटिस गर्दो रहेछ जजहरूले चाहिँ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
विशेष त हाम्रो सङ सेलेक्सन एकदम नोटिस, मतलब एकदम इम्पोर्टेन्ट हो त्यहाँनिर चाहिँ। जस्तै तपाईँले सबै अब गीत सङ्गीत नराम्रो भन्ने कुरा होइन, तर गीतको पनि स्तर हुन्छ एउटा। जस्तै अहिलेको गीतहरू, म नाम लिन चाहदिनँ गीतहरूको चाहिँ, सो त्यो गीतहरू र अरुणा लामाको गीतलाई, यो चौतारीमा बसेर रुन पाऊँ भन्ने गीतलाई कम्पेयर गर्दाखेरि there is a huge difference तपाईँले पाउनुहुन्छ। सुरको मामलामा भन्नु कि तालको मामलामा भन्नु होइन, अनि हरकतहरूको मामलामा त्यो अरुणा लामाज्यूले गाउनुभएको गीतको स्तरै माथि छ। त्यो स्तरमाथि भएको गीत मैले त्यो ब्लाइन्ड अडिसनमा गाउँदाखेरि जजेसहरू पनि अब एउटा हुन्छ नि, यो सिङ्गर चाहिँ दमदार सिङ्गर हो भन्ने उहाँहरूलाई लागिहाल्छ। अनि प्लस मैले मेहनत पनि धेरै गरेको थिएँ त्यो गीतमा, एकदमै धेरै। मैले बिहान उठ्नु साथ मैले रियाज नगरेर त्यो गीत सुन्थेँ, त्यो गीतलाई नै म बिहानदेखिको गाउँथेँ। त्यो भएर एउटा फेरि मेरो स्थिति पनि त्यस्तै थियो त्यति बेला, सिचुएसन सिनेरियो पनि त्यस्तै थियो मेरो। चौतारीमा बसेर रुन, हजुर, रुन पाऊँ मनको पीडा आँसुले धुन पाऊँ, अब सिचुएसन पनि त्यस्तै थियो मेरो।
त्यसलाई नै फिल गर्नुभयो नि त त्यसलाई।
त्यो भएर मेरो माइन्ड, not even mind, मेरो सोल पनि त्यो गीतसँग कनेक्ट हुनु पुग्यो। अनि त्यो कनेक्सनले, त्यो भाइब्सले जजहरूलाई पनि भेटेको हो।
जुन चाहिँ अब हामी सुन्ने मान्छेले पनि फिल गर्नु सक्छौँ तपाईँको जुन चाहिँ त्यो भोइसमा फर्स्टको अडिसनमा जुन चाहिँ गीत गाउनुभएको छ, फर्स्ट होइन तपाईँको त प्रायः गीत नै म अहिले भन्दै जान्छु है, तर फर्स्ट अडिसनको जुन चाहिँ तपाईँले गीत गाउनुभएको छ साँच्ची नै तपाईँको आत्माले पनि अन्त तपाईँले जुन चाहिँ वर्ड्स एकदमै अब त्यसलाई जसरी गाउनु भएको छ नि त्यो चाहिँ अब एकदमै अब हुन्छ नि अब इमोसनल टाइपको क्या, टच हुन्छ नि होइन, त्यस्तो प्रकारको भइरहेको छ।
हजुर हजुर, फिल गरेर। हजुर हजुर हजुर,
अब राम्रो लाग्यो हामीलाई पनि, हामीले पनि फिल गर्नु सक्यो भनौँ न अब होइन एज अ अडियन्स।
या।
अन्त तपाईँले चाहिँ खास हो भने तपाईँले त फर्स्टको सोमा चाहिँ फर्स्ट राउन्डमा चाहिँ डिफ्रेन्ट गीत गाउँछु सोच्नु भएको थिएछ नि त होइन, बादमा गएर चेन्ज भएको भनेको सुनेको थिएँ नि, जुन चाहिँ अडिसनमा चाहिँ म यो गीत गाउँछु भनेर तपाईँले एउटा थियो नि।
ए यस, मेरो इन्टरभ्यूमा मैले भनेको।
हजुर हजुर, त्यो चाहिँ कसरी चेन्ज भयो त्यहाँनिर चाहिँ?
हजुर, मैले सोचेको थिएँ कि मैले हेमन्त राणाको मेन कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूले आफू नै सेलेक्सन गरिदिनुहुन्छ गीतहरू चाहिँ त्यहाँनिर, सिङ्गरको त्यो क्यापेबिलिटी हेरेर चाहिँ उहाँहरूले सेलेक्ट गरिदिनुहुन्छ गीत चाहिँ।
हजुर,
अनि मैले चाहिँ सोचेको थिएँ मैले हेमन्त राणाको लैजारे भन्ने चाहिँ, मतलब मैले माइन्ड मेकअप चाहिँ त्यो गरेको थिएँ।
यहाँबाट चाहिँ तपाईँले त्यो सिकेर जानुभएको थियो होला नि त, त्यही सुनाउनु पनि भएको थियो परनिर कि भन्नुभयो तपाईँले परनिर गएर यो गीत गाउँछु?
हजुर, उता गएर चाहिँ मैले भनेको थिएँ यो गीत गाउँछु भनेर, तर त्यो हुन सकेन।
हजुर,
उहाँहरूले भन्नुभयो कि यही गीत गाउनुहोस्, चौतारीमा बसेर रुन गाउँ, त्यही गीत गाउनुहोस् भन्नुभयो।
उनीहरूले नै सेलेक्ट गरेको गीत हो, अन्त उनीहरूलाई कसरी मतलब कस्तो कोइन्सिडेन्स भन्छ नि यसलाई चाहिँ नि, अब मतलब तपाईँलाई परिरहेको त्यो परिस्थिति प्लस तपाईँले गीत पनि उनीहरूले सेलेक्ट तपाईँले गरेको पनि होइन।
या हजुर, होइन हजुर, म रुममा बसिरहेको थिएँ त्यति बेला राति कति 10 बजीतिर गिटार बजाउँदै बसिरहेको थिएँ होइन।
हजुर।
त्यति बेला मलाई भोइस अफ नेपालको एकजना क्रु मेम्बरले मलाई सेन्ड गर्नुभयो यो गीत चाहिँ। अनि खोलेर हेर्छु त चौतारीमा बसेर अरुणा लामाको छ होइन। मैले त फर्स्टमा त बिलिभ गरिनँ कि, किनभने एक त त्यो फिमेल भोकलमा थियो होइन, फिमेलको भोकलमा थियो, अनि मेलमा चाहिँ कसरी गाउनु। खास चाहिँ उहाँहरूले एक्सपेरिमेन्ट पनि गर्नु चाहेको थिएछ यो गीतलाई कि फिमेलको गीतलाई मेलले गाउँदा कस्तो सुन्छ भन्ने। अनि त्यो एक्सपेरिमेन्ट चाहिँ म माथि गर्नुभयो क्या उहाँहरूले प्रयोग चाहिँ।
जो चाहिँ पीडितै हुनुहुन्थ्यो त्यो टाइममा त्यो गीतको अनुसारै भनौँ न अलिकति के भन्छ।
हजुर हजुर हजुर। अनि फेरि सोच्नुभयो कि दार्जिलिङबाट आउनुभएको, दार्जिलिङबाट आएको त अलिकति राम्रै हुन्छ भन्ने मेबी उहाँहरूले सोच्नुभयो होला, किनभने हरेक मान्छे दार्जिलिङको जो पनि जान्छ सुरिलै हुन्छ, टफ एकदम खतरा गाउँछ जसले पनि। सो त्यो भएर उहाँहरूले मेरो सिङ्गिङ नसुनिकन या त के गरेर हुन्छ त्यो सोचेर मलाई दिनुभयो। एक त फेरि यो युनिभर्सको खेल पनि हुनसक्छ, युनिभर्सले नै त्यस्तो जुराइदियो कि गीत। सो उहाँहरूको एक्सपेरिमेन्ट पनि सफल भयो भन्छु, अनि मेरो पनि अलिकति हाइलाइट भयो त्यहाँनिर।
हजुर, राम्रो छ। अनि तपाईँलाई भन्छ नि भगवान्ले होइन केही छिन्नुभयो भने केही दिनुहुन्छ भन्नुहुन्छ नि, हुनु त धेरै भोइस अफ नेपालभन्दा पनि अमूल्य चिजै छिन्यो भनौँ न तपाईँको मम्मी तपाईँसँग।
हजुर हजुर, एक्ज्याक्टली, यस
तर पनि तपाईँले एक वर्ष सरी सिजन 1देखिको तपाईँले कोसिस गर्नुभएको थियो नि त त्यहाँनिर जाने होइन, लास्टमा गएर चाहिँ अब यता मम्मी त बित्नुभयो, तर अब एउटा सपना चाहिँ पुरा गर्नु।
यस, हजुर हजुर
तर अब आमाहरू भएपछि चाहिँ आफ्नो छोराछोरी खुसी होस् भन्ने नै, खुसी होस् र राम्रो होस् भन्ने नै एउटा आफ्नो छोराछोरीलाई राम्रो हेर्छु, अनि त्यसको बादमा त म मरे पनि भन्ने अब हाम्रै आमा बाउहरूले पनि भन्ने गर्छ नि त होइन, अब शान्ति भन्ने खालको टाइपको।
हजुर हजुर,
तर उहाँले चाहिँ अब जानुभयो होइन, अलिकति अगाडि नै जानुभयो, तर पनि कहीँबाट पनि तपाईँलाई हेरिराख्नु भएको छ भने चाहिँ एकदमै ढुक्कै नै होला, लाइक आमाहरू छोराछोरीको खुसी नै हुन्छ नि त होइन।
अभियसली अभियसली, हजुर हजुर।
के
आमा जब जिउँदो हुनुहुन्थ्यो होइन, त्यति बेला पनि मलाई चाहिँ लाग्छ कि आमा एकदमै खुसी हुनुहुन्थ्यो मबाट, किनभने अरू प्यारेन्ट्सहरूको चाहिँ सपना हुन्थ्यो कि मेरो छोरा यस्तो भइदिनु नि, भजनहरूतिर लाग्नु नि, त्यस्तो हुन्छ नि त सपना, राम्रो मार्गमा हिँड्नु भन्ने।
हजुर।
But I was already on that way हुन्छ नि। अनि not only that, मैले आफ्नो म खालि त्यो वेमा नहिँडेर मैले अरू म जत्रो युथहरूलाई पनि मैले गाइड गर्दै थिएँ। अनि त्यो देखेर त अभियसली आमाको छाती त गर्व हुन्छ, गर्वले अब मतलब फेरि यस्तो हुन्थ्यो कि मैले केही कुरो नयाँ कुरो गरेँ या त भिडियोहरू अपलोड गरेँ भने आमाको प्रोफाइलबाट पहिला सेयर भएको हुने कि, अनि गाउँभरि हल्लै गर्नुहुन्थ्यो आमाले चाहिँ, मेरो छोरा यस्तोमा गर्दैछ उस्तो गर्दैछ।
ए
अनि यदि भोइस अफ नेपालमा गएको चाहिँ आमाले देखेको भए चाहिँ मिडियाले भन्दा अगाडि चाहिँ आमाले पुऱ्याउँथ्यो होला क्या गाउँमा चाहिँ। सो त्यस्तो हजुर हजुर, सो त्यही हो, त्यही कुराहरू चाहिँ मिस हुन्छ, तर केही छैन, अब जे हुन्छ राम्रोको लागि हुन्छ।
एकदमै प्राउड भएर होइन।
एउटा शाहरुख खानले पनि भनेको छ नि के अरे, everything will be fine at the end, if it's not fine then it's not the end भनेर भनेको छ नि। यदि सबै कुरो चाहिँ ठिकै भएको छैन भने चाहिँ त्यो एन्ड होइन अरे क्या, मलाई त्यस्तो पनि लाग्छ, मान्छे मर्दाखेरि सबै कुरो राइट हुन्छ नि त है, उसको दुःख दर्दहरू सबै मेटिन्छ होइन, सबै प्रब्लम्सहरू सल्भ भएको हुन्छ त्यति बेला।
मेटिन्छ। अन्त तपाईँ चाहिँ भोइस अफ नेपालमा चाहिँ जुन चाहिँ तपाईँले अडिसन, ब्ल्याङ्क अडिसन चाहिँ तपाईँले मजाले दिनुभयो होइन, त्यसको बादमा चाहिँ सेकेन्ड चाहिँ ब्याटल राउन्ड हुन्छ होइन, त्यसको लागि 1 मन्थ रुक्नुपर्ने हो।
ब्याटल, हजुर, ब्याटल 1 मन्थ, हजुर, 1 मन्थ जस्तो हामीले उयो गरेँ, लाइक पर्खिनु पऱ्यो। Then after calling आयो कि यो तारिकदेखिको चाहिँ तपाईँहरूको प्र्याक्टिस हुन्छ अनि गीत सेलेक्सन पनि त्यही दिन हुन्छ भनेर चाहिँ हामीलाई बोलाएको थियो। अनि म गएँ। अब मेरो अपोनेन्ट पनि मलाई थाहा थिएन को पार्छ होइन, ब्याटल राउन्ड भन्छ दुईजनाको हुन्छ अभियसली। अनि त्यहाँ पुग्दाखेरि चाहिँ मेरो अगाडि फेरि यस्तो भयो, मेरो अगाडि चाहिँ मोनिकालाई मतलब पहिला उसको सुटिङ भयो, then after mic मलाई हालिदियो। मैले हामी दुईजनाले सोच्यो, मोनिका त तपाईँले चिनिहाल्नुभयो, मोनिका राई सिक्किमको। एन्ड मैले चाहिँ सोचेँ, हामी दुईजनाले त्यति बेला सोचेँ कि त्यो सुटिङ सेटभित्र छिर्नुभन्दा अगाडि कुराकानी हुन्छ नि त, ला अब हामी दुईजना चाहिँ ब्याटलमा पर्ने रहेछौँ। त्यति बेलासम्म फेरि हाम्रो एकदम राम्रो भइसकेको थियो फ्रेन्डसिप पनि होइन, ला हामी दुईजना हुने रहेछौँ, सिक्किम र दार्जिलिङ पार्ने रहेछ भनेर भयो। तर त्यस्तो भएन, भित्र चाहिँ अलग अलग कन्टेस्टेन्टसँग हामीलाई पारियो। अनि मेरो अपोनेन्ट चाहिँ थियो मनमा बिराई, एकदमै राम्रो सिङ्गर, उहाँ त काठमाडौँमा इस्ट्याब्लिस भइसकेको सिङ्गर थियो। अनि हामी दुईजनालाई चाहिँ अपोनेन्ट, एक दुस्राको अपोनेन्ट पारिदिनु भयो। फेरि राजेश सरकै गीत, मैले जुन कोचलाई छानेको थिएँ उहाँकै गीत हामीलाई दिनुभयो, दसैँ दिक्पाल भन्ने। अनि त्यो गीतमा चाहिँ फेरि फोक टाइपको गीत थियो, अनि फोकमा चाहिँ अलिक मेरो कमजोर छ कि मेरो पक्ड अलिक कमजोर छ, तर पनि मैले निभाएँ। राजेश सरले मलाई नै छान्नुभयो त्यति बेला पनि, किनभने फेरि एउटा जनर खालि हेरेर छान्नु त यो राम्रो छ नराम्रो छ भन्नु मिलेन, किनभने मेरो अरू जनरमा चाहिँ फेरि पकड एकदम एकदम राम्रो थियो। सो उहाँले मलाई सेलेक्ट गर्नुभयो ब्याटलमा चाहिँ।
ब्याटलमा
ब्याटलको बादमा पनि फेरि 1 मन्थ पर्खिनु पर्ने क्या नकआउटको लागि।
1 मन्थ तपाईँहरूलाई प्र्याक्टिस चाहिँ कति टाइम गराउँथ्यो? मतलब 1 मन्थ त तपाईँहरू पर्खिनु भयो नि होइन, अन्त त्यो ब्याटल राउन्डको लागि प्र्याक्टिस जुन चाहिँ सुट हुन्छ नि होइन, त्यो सुट हुनुभन्दा अगाडि प्र्याक्टिस त हुन्छ नै होला गीत त तपाईँहरूलाई दिनु दुईजनालाई त।
हजुर हजुर, सुट हुने चाहिँ एकदम धेरै कन्टेस्टेन्ट हुने, त्यही कारण दुईपल्ट या तिनपल्ट चाहिँ ब्यान्डसँग गराउने, अनि तिनपल्टसम्ममा चाहिँ हामीले त्यो गीत छिराइसक्नुपर्ने, पर्फेक्ट भइसक्नुपर्ने।
ए हजुर। त्यो जुन चाहिँ हामीले हेर्छौँ एकैपल्टमा स्क्रिनमा आइरहेको त्यो चाहिँ हुँदैन, त्योभन्दा अगाडि पनि तपाईँले दुईपल्ट जस्तो गाइसक्यो गीत, यो गीत हो यसरी गीत गर्नुपर्छ भनेर चाहिँ 1 मन्थभित्र कति चाहिँ तपाईँहरूलाई चाहिँ अब मतलब उनीहरूले प्र्याक्टिस गराउँथ्यो भनेको नि मैले चाहिँ।
त्यो हुँदैन। हजुर हजुर, एक हप्ता चाहिँ प्र्याक्टिस गराउनुहुन्थ्यो उहाँहरूले, एक हप्ताको टाइम दिनुहुन्थ्यो। एक हप्तामा पनि स्पेसिफिक डेमा चाहिँ हामीलाई बोलाउँथ्यो, जस्तै सोमबार तिमी आऊ, मङ्गलबार अर्को आउँछ, त्यस्तो त्यस्तो गर्दै।
जोसँग तपाईँको ब्याटल राउन्ड छ दुईजनालाई सँगै नै प्र्याक्टिस गराउनु, सँगै नै प्र्याक्टिस पनि सँगै नै गराउने हो।
ब्याटलमा त सँगै थियो त्यति बेला चाहिँ, सँगै नै गरेको। हजुर
त्यति बेला त आफ्नो पार्टनर जो पनि हुन्छ उहाँको गल्तीहरू पक्रिनुहुन्थ्यो होला नि त, कि त्यति बेला तपाईँलाई फिल हुन्थ्यो कि होइन म पनि छिर्छु होला भन्ने खालके अपोजिट तपाईँको पार्टनर देखेर चाहिँ कतिवटा कमजोरी पक्रिन्छ नि त होइन आफूले पनि।
हजुर हजुर, मेरो पार्टनर चाहिँ फेरि कस्तो थियो भन्दा, म अब उसलाई उयो चाहिँ भनेको होइन, ऊ खतम सिङ्गरहरू चाहिँ भन्ने छैन, बट मेरो सिङ्गर चाहिँ, मेरो पार्टनर चाहिँ अलिकति डराउँथ्यो कि धेरै, अनि मैले उसलाई प्रोत्साहन दिन्थेँ, एकदमै डराउनु हुँदैन, केही पनि हुँदैन, तिमी सेलेक्ट भए पनि केही छैन, म पनि सेलेक्ट भए पनि केही छैन, यो जस्ट खेल हो, तर म्युजिकल जर्नी हाम्रो बाहिरको जुन चाहिँ छ त्यो चाहिँ कन्टिन्यू राख्नुपर्छ भनेर भन्थेँ।
होइन हजुर, होइन होइन हजुर।
इभन गाउनुभन्दा अगाडि पनि मैले उसलाई धेरै सम्झाउँदै थिएँ कि नडराउन, उसले गर्दा चाहिँ म नर्भस हुने कि, त्यो टाइपको भएको थियो।
ए हजुर।
तर एकदमै राम्रो सिङ्गर थियो, एकदम राम्रो पर्सनालिटी मेरो पार्टनर मनमा बिराई, हाँसिहाल्ने, हँसाइहाल्ने, रोइहाल्ने, रुवाइहाल्ने, त्यो टाइपको हुन्छ नि, त्यस्तो थियो। धेरै रमाइलो थियो।
अन्त ब्याटल राउन्ड पनि छिर्नुभयो तपाईँ होइन, अन्त तपाईँले त्यो सोच्नु भएको, तपाईँले त्यो कस्तो खालको सोच्नु भएको थियो कि तपाईँ ब्ल्याङ्क अडिसन दिँदाखेरि छिर्छु छिर्दिनँ भन्ने त थियो होला नि त सङ्कोच होइन दिमागमा, त्यो पनि छिर्नुभयो।
हजुर हजुर हजुर,
ब्याटल राउन्ड पनि छिर्नु हुँदाखेरि चाहिँ कस्तो खालके फिल भएको थियो तपाईँलाई चाहिँ, कतिको खुसी?
मभन्दा धेरै खुसी चाहिँ मेरो जुन सपोर्टर्सहरू आएको थियो त्यहाँनिर, मैले भने नि गौशाला फ्यामिली, उनीहरू सबैजना आएर होर्डिङहरू लिएर आएको थियो, मेरो पोस्टर्सहरू लिएर आएर उनीहरू खुसी थियो।
हजुर।
अनि म पनि खुसी नै थिएँ, अब नेक्स्ट राउन्डको लागि प्रिपरेसन गर्नुपर्छ। साथसाथै अब साथी सेलेक्ट भएन भनेर चाहिँ मलाई अलिकति मनमा चाहिँ दुःख चाहिँ थियो, तर उसलाई पनि स्टिल गर्यो, त्यहाँनिर स्टिल गर्ने अप्सन थियो, उहाँलाई पनि स्टिल गर्यो, अनि दुईजना खुसी भयो कि। तर ऊ आउँदाखेरि चाहिँ ब्याक स्टेजमा रुँदै थियो कि क्यामेरामा नि, तपाईँहरूले पनि देख्नुभयो होला होइन। सो त्यो
त्यस्तो हुन्छ अब कम्पिटिसन हो होइन, अब राम्रो बन्डिङ हुँदै गरेको साथीहरूसँग पनि कम्पिटिसन गर्नु पऱ्यो पऱ्यो।
गर्ने पर्ने।
अब ए मेरो साथी हो तँ जित भन्ने त हुँदैन नि त होइन, म जित्छु अब तँ पनि जित कोसिस गर, म पनि जित्छु भन्ने खालको नि टाइपको हुन्छ।
हजुर।
अन्त त्यस्तो गर्दाखेरि चाहिँ त्यहाँनिर अलिकति यस्तो मनमुटाउ टाइपको त हुँदैन होला कसैसँग भन्ने, सबैजना मिल्नेहरू नै हुन्छ नि होइन।
त्यस्तो त केही पनि थिएन। हजुर, सबै पोजिटिभ मेन्टालिटीको।
हजुर,
तर एक दुईजना चाहिँ थियो जो चाहिँ अब सेलेक्सन भएन भनेर चाहिँ रिसाउँदै जानेहरू पनि थियो।
तपाईँको चाहिँ अब पर्सनालिटी नै यस्तो खालको रहेछ कि तपाईँ चाहिँ अब मतलब कि त्यहाँ नेगेटिभ नै मान्छे छ भने पनि तपाईँले पोजिटिभै बनाइदिनुहुन्छ होला, भाइब यस्तो दिनुहुँदो रहेछ। अन्त सबैको प्यारो हुने खालको टाइपको के ग्रुपमा हुन्छ नि, हाम्रो पनि साथीभाइहरूमा कतिजना छ नि होइन।
सबैले त्यस्तै भन्छ। हजुर। हजुर, ग्रुपको म प्यारै थिएँ त्यहाँनिर।
हजुर।
त्यो नकआउट छिरेर हाम्रो 12जना कन्टेस्टेन्टहरू त्यहाँनिर थियो नि त, अनि हामीलाई चाहिँ होटल गराइदिनु भएको थियो। त्यसको बादमा चाहिँ त्यहाँनिर बस्नुपर्ने, क्लोज क्याम्प भनौँ न। त्योभित्र पनि सबैले मलाई माया गर्ने थियो। अनि म आउट हुँदा पनि सबैजना रोयो, तर म चाहिँ रोइनँ क्या।
इमोसनल हुनुभएको थियो भित्रबाट होइन?
भित्रबाट भन्दा नि म के थियो भन्दाखेरि त्यो लाइभ हुँदैन नि त, गाउँदै गरेको चाहिँ लाइभ हुँदैन, जुन चाहिँ रिजल्ट अनाउन्समेन्ट छ त्यो चाहिँ लाइभ हुन्छ। अन्त त्यो गाइसकेर हामीले धेरै टाइम पाउँछौँ क्या आफूलाई टाइम दिने, 3 घन्टा बाद त्यो रिजल्ट अनाउन्समेन्ट हुने। त्यति बेलासम्म 3 घन्टासम्म मैले एउटा सानो त्यहाँ शान्त जग्गा छ कि, त्यहाँनिर गएर मैले एक्लै बसेर मेडिटेसनहरू गरेँ क्या त्यहाँनिर। अनि त्यो मेडिटेसनले गर्दाखेरि म जब आउट भएँ त्यति बेला संयम पाएँ क्या, सिबीलाई थाङ्रा पाएको जस्तो भयो क्या मैले।
मेडिटेसनमा धेरै पावर हुन्छ नि त, एकदमै धेरै।
एकदमै धेरै युनिभर्ससँग जोडिसकेपछि त तपाईँको त कुनै पनि यस्तो पावर छैन कि तपाईँलाई हल्लाउन सकोस् क्या।
त्यो चाहिँ हो। अनि तपाईँ नकआउट रन पनि छिर्नुभयो होइन, टप 10सम्म पुग्नुभयो होइन तपाईँ?
हजुर, टप 10। हजुर,
टप 10सम्म पुग्नुभयो। तपाईँलाई चाहिँ के लाग्थ्यो कि म तपाईँ भोइस अफ नेपाल जाँदाखेरि चाहिँ अब म विनर हुन्छु भन्ने खालके?
विनर। हजुर, विनरै सोचेर गएको थिएँ।
विनरै सोचेर जानुभएको थियो होइन?
हजुर,
अनि तपाईँ त्यहाँनिर गएर पर्फर्म गरेर अरू कन्टेस्टेन्टहरूलाई भेट्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ विनर हुन्छु भन्ने थट्स चाहिँ कसरी चेन्ज भएको थियो कि कसै लाग्छ नि कि म त डिजर्भ नै गर्छु तर म बाहेक पनि भन्ने अरू कसै थियो?
मतलब त्यस्तो भन्दा पनि त्यहाँ पुगिसकेपछि चाहिँ मैले जित्नै पर्छ भन्ने त्यो भावनै मेरो माइन्डबाट हट्यो कि।
त्यो चाहिँ किन होला?
किन भन्दाखेरि
त्यहाँ गएपछि त झन् अब ए सब हुँदो रहेछ, म जित्छु भन्ने पो हुनुपर्ने होइन खास त।
कमिङ टु the point होइन, किन के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर मित्रता आफ्नो लेभलमा पुग्यो कि अर्कै लेभलमा पुग्यो हाम्रो। त्यहाँ गएर धेरै कुरा बुझ्यो पनि। फेरि फेरि सिङ्गिङले खालि जित्नु नसकिने, भोटिङको पनि कुरा आयो, पैसाको कुरा आयो। सो जित्नुभन्दा चाहिँ बेटर हामी अब मतलब हारे भने पनि आउट भए पनि हामी बिचमा चाहिँ मनमेटाउ नहोस् भन्ने हाम्रो मेन्टालिटी भयो क्या त्यहाँदेखिको चाहिँ। किनभने पैसाको खेल हो, आफूले जति राम्रो गाए पनि आउट भइहाल्ने यदि पैसा पुगेन भने। सो त्यति बेला अब आफू क्लेभर हुनु पऱ्यो है। त्योभन्दा बेटर चाहिँ मतलब रिलेसन बिगार्नु भन्दाखेरि त्यो रिलेसनसिपलाई कायमै राखौँ, बरु कम्पिटिसन त सकिहाल्छ भन्ने चाहिँ मलाई भयो कि।
भइ नै बस्छ भनेर होइन।
या हजुर,
तपाईँको चाहिँ भोटिङ सिस्टम चाहिँ फर्स्ट भोटिङ टाइममै तपाईँ आउट हुनुभएको?
होइन, मेरो टप 12 10 तिनवटा राउन्डमा चाहिँ म आउट भएको। टप 10 पुग्दाखेरि चाहिँ 12जना थियो, 12जनामा फर्स्ट एकजना, त्यहाँबाट दुईजना फर्स्टमा फेतम ब्यान्ड आउट भयो, then after Rojina बहिनी, त्यहाँबाट चाहिँ मेरो पालो आयो।
तिनवटा राउन्डमा चाहिँ।
टप 10मा चाहिँ म आउट भएको थिएँ।
तपाईँलाई भोट चाहिँ हामी दार्जिलिङबाट पनि गर्नु मिल्थ्यो, काठमाडौँबाट पनि हुन्थ्यो होइन भोट चाहिँ?
दार्जिलिङबाट। हजुर हजुर, काठमाडौँ प्लस नेपालबाट एकदम सजिलो थियो भोट गर्नु, किनभने खल्ती एप थियो त्यहाँनिर। तर साथसाथै यताबाट कम्पेरिङ टु दार्जिलिङ, दार्जिलिङबाट चाहिँ एकदमै गाह्रो थियो कि भोट गर्नु। त्यो खल्ती एप डाउनलोड गरेर यता त नचल्ने। अनि प्लस मलाई भोट गर्दाखेरि चाहिँ कस्तो गरेँ भन्दाखेरि यहाँनिर एउटा अकाउन्ट, मेरो अकाउन्ट या त कसैको अकाउन्टमा पैसा जम्मा गऱ्यो, भोट जम्मा गऱ्यो। अनि त्यो चाहिँ उताको एकजना हाम्रो भेना हुनुहुन्छ, दिपेश दिवस भेना, उहाँको अकाउन्टमा हामीले ट्रान्सफर गर्थेँ। उहाँले चाहिँ त्यसलाई कन्भर्ट गर्थ्यो कि भोटमा। त्यो टाइपको अलिक दुःख चाहिँ भयो, तर भोट चाहिँ राम्रो पाएको थिएँ मैले। कमान बस्तीको जुन जनताहरू भनौँ या त मलाई सपोर्ट गर्ने मान्छेहरू, उहाँहरूले गर्नुभएको। अहिले फेरि के कुरोमा चाहिँ मलाई खुसी लाग्छ भन्दाखेरि चाहिँ कमान बस्तीको, कमानको एकदमै अहिले स्थिति एकदम खराब छ कि टी गार्डनको। उहाँहरूले 200 रुपियाँ दिनमा कमाउनुहुन्छ, 8 घन्टा खटेर। इमेजिन गर्नुहोस्, 200 रुपियाँ खालि कमाउँछ उहाँहरूले 8 घन्टा खटेर। संसारभरिमा मैले यसो विचार गर्दाखेरि सबभन्दा कम्ती कमाउने चाहिँ हाम्रो दार्जिलिङको कमानको श्रमिकहरू, श्रमिक वर्गहरू।
मेहनत पनि त्यति नै धेरै छ फेरि त्यो चिजमा होइन, घाममा।
हजुर, उहाँहरूले 200 रुपियाँ कमाएर 20 रुपियाँ 30 रुपियाँ कलेक्ट गरेर मलाई पैसा पठाएको, भोट गरेको। उहाँको त्यो मलाई त त्यो प्रेरणा भयो नि त उहाँहरूले होइन। तर मलाई चाहिँ अपसेट चाहिँ म केमा छु भन्दाखेरि चाहिँ हाम्रो लिडर्सहरूमा एकदमै, किन भन्दाखेरि मलाई हेल्प गर्नुहोस्, मलाई भोट गर्नुहोस् भनेर हामी त मेरो जुन यहाँको दादाहरू हुनुहुन्थ्यो उहाँहरू भेट्नु गएको लिडरलाई, तर लिडरले टाइमै नदिएको, सपोर्टै मैले पाइनँ। यदि पोलिटिकल सपोर्ट मैले पाएको भए चाहिँ अझै माथि म जाने थिएँ होला। यही कुरामा अलिक चाहिँ दुःख मन चाहिँ मलाई छ।
तपाईँलाई चाहिँ भोटिङ सिस्टम आएपछि चाहिँ होइन, भोटिङ लाइन जब खोलियो त्यहाँदेखिको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एरिया तपाईँको चाहिँ गाउँको मात्रै, गाउँकोहरूले मात्रै ज्यादा जस्तो चाहिँ सपोर्ट आयो तपाईँकोमा होइन?
हजुर।
दार्जिलिङबाट चाहिँ होल दार्जिलिङबाट चाहिँ जुन चाहिँ आउनुपर्ने थियो, जुन चाहिँ दार्जिलिङको त तपाईँहरू त सानो हो नि त, बाहिर गएर दार्जिलिङको नाम राख्नु भइरहेको छ होइन, हाम्रो दार्जिलिङबाट गएको भनेर। अनि यहाँनिर चाहिँ तपाईँलाई चाहिँ के लाग्छ हाम्रो पार्टी पोलिटिक्समा हाम्रो जुन चाहिँ कलाको त भ्यालु छैन?
They don't even care जस्तो लाग्छ मलाई। उनीहरूलाई आर्टिस्टको भ्यालु थाहा छैन, तर आर्टिस्टले चाह्यो भने सत्ता पनि पल्टिनु सक्छ। यो चाहिँ
सत्ता पल्टिनु सक्छ नि। अनि दार्जिलिङमा त त्यस्तै नै भइरहन्छ अब, जस्तो कि अगाडि नै फर्स्टको जुन चाहिँ हाम्रो बात थियो त्यसमै आउँछु म होइन। लाइक तपाईँ आएर तपाईँको फर्स्ट पोडकास्ट यहाँनिर हो भनेर भन्नुहुँदैछ, जो चाहिँ जनवरीमै तपाईँको सकिसकेको हो नि त होइन।
हजुर हजुर।
दार्जिलिङमा त धेरै पोडकास्टहरू छ नि त होइन। अन्त त्यसमा चाहिँ तपाईँलाई कस्तो खालके लाग्छ हाम्रो दार्जिलिङमा चाहिँ अब जस्तो आर्टिस्टहरू बाहिरबाट आउँछ, जुन चाहिँ यहाँनिर हाम्रो इन्डियामै रियालिटी सो गर्छ नि त होइन, रियालिटी सोमा गएर आएकोहरूलाई चाहिँ अलिक कभर गरेको जस्तै, अनि काठमाडौँबाट आएकोहरूलाई चाहिँ कभर नगरेको जस्तो लाग्छ कि इक्वली हेर्छ जस्तो लाग्छ तपाईँलाई?
म त कुनै पनि आर्टिस्टलाई कभर गरेको देख्दिनँ दार्जिलिङ।
दार्जिलिङमा चाहिँ दार्जिलिङको चाहिँ आर्टिस्ट, दार्जिलिङको जुन चाहिँ हाम्रो लिडर्सहरू हुनुहुन्छ उहाँहरूको अगाडि चाहिँ अब आर्टिस्ट त ए नाच्ने गाउने त हो भन्ने खालके नै सोच जस्तो लाग्छ तपाईँलाई?
या मेरो भनाइ यति खालि छ, मेरो भनाइ ठुलो डिमान्ड पनि म गर्दिनँ।
हजुर।
जस्तै सिक्किममा आफ्नो आर्टिस्टहरूलाई कति सपोर्ट गर्छ, मेरै दुईजना साथीहरू थियो, उहाँहरूलाई धेरै सपोर्ट गर्नुभयो। इभन सिक्किमको सिएम आएर त्यहाँनिर भेट्नुभएको थियो, दुईजना सिएम हो कि I don't know, संस्कृति विभागको मन्त्री नै हुनुहुन्थ्यो होला, उहाँ आएर चाहिँ भेट्नुभएको। तर हाम्रो दार्जिलिङबाट कोही पनि आएन होइन, आएन कि उनीहरूको कानो कान खबर पनि छैन यो कुरा। म यति खालि चाहन्छु कि हामीले त जोगाड गर्नु सिकिसक्यो, हामीले त यत्रो 28 वर्ष पुगिसक्यो म्युजिकमा, मैले आफ्नो म्युजिक गरेर मैले पेट पाल्नु गर्नु मैले सिकिसकेँ। तर what about coming generation, जसले चाहिँ हामीलाई हेरेर चाहिँ म्युजिक गर्छु भनेर चाहिँ इन्सपायर हुन्छ। अब हामीलाई हेरेर चाहिँ ए दादा यस्तो छ, यहाँ भोइस अफ नेपालमा पुगिसकेको, तर मेरो स्थिति देख्दाखेरि चाहिँ ए यो दादा अब भोइस अफ नेपालमा पुगेर आएको, म्युजिकलाई टाइम दिन्छ तर केही पनि छैन भन्ने यो कुरो चाहिँ उनीहरूको मेन्टालिटीमा नपसोस् म भन्छु। अनि मेरो यही निवेदन छ हाम्रो पोलिटिसियनहरूलाई कि एउटा सानो भए नि म्युजिक स्कुल खोलिदिनुहोस्, जसलाई चाहिँ पोलिटिकल लिडर्सहरूले सपोर्ट गरोस्, फाइनेन्सियली सपोर्ट गरोस् हामीलाई। हाम्रो दार्जिलिङमा कलाकारको कमी छैन, गाउँ गाउँ बस्ती बस्ती चेप कुनाबाट निकाल्यो भने अहिले इन्डियाको जुन चाहिँ रियालिटी छ त्यहाँनिर या अभियसली हुन्छ, जो पनि सुरिलो हुन्छ दार्जिलिङमा।
कमी छैन, एउटा घरमा एकजना त छै छ।
अनि उहाँहरूलाई चाहिँ फल दिने लायक चाहिँ एटलिस्ट पोलिटिसियनहरूको हातमा छ नि त, उनीहरूले त्यति सपोर्ट हामीलाई गरिदिनु सक्छ। म त्यही भन्न चाहन्छु कि अलिकति सपोर्ट चाहिँ।
ज्यादा जस्तो चाहिँ अब उनीहरूले सपोर्ट दिनुपर्छ भने चाहिँ अब उनीहरूलाई घर घर गएर या त एउटा के गरेर भोट दिनुपर्छ भन्ने त होइन नि त होइन।
यस
फाइनेन्सियल प्रब्लमै ज्यादा जस्तो त फेस गर्छ आर्टिस्टहरूले भनौँ न होइन।
हजुर
आफ्नोमै लटअप छ भने त कि चाहिँ आफ्नै प्रोडक्सन खोल्यो या त आफ्नै के गर्यो भन्ने, आफ्नै उयो गर्ने भन्ने हुन्छ नि त। अब फाइनेन्सियल पनि हो, प्लस अब आफ्नो जग्गाबाट गइरहेको छ भने एउटा इम्पोर्टेन्स चाहिँ दियोस् भन्ने, जस्तो कि अरू जग्गाबाट अब सिक्किमहरूकोबाट हामीले नै देखेको छ एउटा सानो चिज केही जितेर गएको छ भने एकदमै बबाल तरिकाले उनीहरूले welcome गरिरहेको हुन्छ।
हजुर
जुन चाहिँ तपाईँको केसमा झन् के केसमा सरी तपाईँको जुन चाहिँ उयसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब तपाईँ उताबाट आउनुभयो नि त होइन। उताबाट आएपछि चाहिँ लाइक हाम्रो दार्जिलिङको एकजना अब होइन उतानिर गएर चाहिँ टप 5मा पुगेर आफ्नो कलालाई होइन प्रदर्शन गरेर चाहिँ छाप छोडेर आउनु भएको छ भनेर धेरै जय जयकार हुनुपर्ने। गाउँमा त त्यसै पनि गरिहाल्छ, फ्यामिलीले पनि त्यसै नै गरिहाल्छ, तर दार्जिलिङले चाहिँ दार्जिलिङको जति पनि हाम्रो यसमा चाहिँ कसलाई चाहिँ दोष दिनु भन्ने चाहिँ मेरो कुरा चाहिँ लाइक अब पब्लिकहरू दार्जिलिङमा बस्ने पब्लिकहरूलाई भनौँ कि या त पोलिटिसियनमा जुन चाहिँ हुन्छ उहाँहरूलाई पनि उनीहरूलाई चाहिँ किन चाहिँ ध्यान नगएको होला दार्जिलिङको आर्टिस्ट मिडिया, हजुर मिडियाहरूलाई पनि भनौँ न, मिडिया त डिफ्रेन्ट भयो नि त अलिकति, मिडिया पनि अनि पोलिटिक्स या हाम्रो पोलिटिक्सको जुन चाहिँ हाम्रो उयो हुनुहुन्छ लिडरहरू हुनुहुन्छ उहाँ पनि भयो, अन्त जनता पनि, उनीहरूमा चाहिँ तपाईँले चाहिँ के सोच्नुहुन्छ तिनवटामा चाहिँ कसको दोष होला?
गरिहाल्छ मिडिया। हजुर मेन कुरा मलाई हजुर हजुर
लाइक दोष त
एक त मिडियाको एकदम ठुलो भूमिका हुन्छ।
म एक दुईवटा मिडिया च्यानल पेजेसहरू छ, फेसबुक पेजहरू, उनीहरूको म नाम लिन चाहिँ चाहदिनँ, तर यस्तो गरेको छ कि मेरो भिडियो हालेर डिलिट पनि गरिदिइहाल्नु भएको छ त्यहाँबाट, पेजबाट। उनीहरूको भ्युज आयो, डिलिट गरिदियो। अनि त्यसको बादमा मेरो ब्याटलको भिडियोजहरू हालेन, मेरो के अरे यो नकआउटको पनि भिडियो हालेन, त्यहाँदेखिको यताको कुनै भिडियो हालेन। मेरो ब्लाइन्डको भिडियो एकछिन हाल्यो, त्यहाँबाट डिलिट गरिदिइहाल्नु भएको थियो उहाँहरूले। सोद्धाखेरि मेरो यहाँबाट कतिवटा टिम मेम्बर्सहरूले सोद्धाखेरि कपिराइट इस्युज हुन्छ भाइ, त्यही भएर नहालेको भनेर भन्यो। तर कपिराइट त कतै थिएन, हाम्रो पेजबाट हाल्दाखेरि हामीलाई कपिराइट आइरहेको थिएन। हामी त्यस्तो मूर्ख त होइन नि त, होइन? सो कतिवटा खेल खेलेको छ क्या, म भन्न चाहदिनँ, तर टाइम सबैको आउँछ, यति भन्न चाहन्छु।
भन्नुभएको नै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। अब आउने जुन चाहिँ हाम्रो नयाँ कलाकारहरूले चाहिँ त्यो फेस गर्नु नपरोस् न, होइन? एकदम खुल्ला पाराले नै कुरा गर्ने हो, किनभने हामीले बनाएर त भनेको छैन नि त। जे तपाईँमा घटेको छ त्यो त तपाईँले, होइन, एक्सप्लेन गर्नु, भन्नु सक्नुहुन्छ नि त।
यस। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि नि, हाम्रो पोलिटिसियनहरूले पनि केही पनि गरेको छैन क्या यो कुरामा। मलाई के कुरामा बिसत लाग्छ भन्दाखेरि जब इलेक्सन आउनु आँटेको हुन्छ, त्यति बेला हाम्रो गाउँको बाटोको स्थिति हेर्नुहोस्, मेमकमान जाने बाटो हेर्नुहोस्, तपाईँहरू कुनै दिन कभर गर्न आउनुहोस्, त्यहाँबाट हेर्नुहोस् त्यो बाटोको स्थिति। इलेक्सन आउनुभन्दा एक दुई हप्ता अगाडि या त महिना अगाडि उनीहरूले त्यो बाटो नाप्छ, अब चाहिँ बनाइदिन्छु भन्छ, तर त्यही बाटो चाहिँ अहिलेसम्म बनिएको छैन। इलेक्सनको अगाडि नाप्छ, फेरि कति कहाँसम्म पुगेको हाम्रो नेताहरूको मेन्टालिटी। हाम्रो भोट पाउनु लागि त्यहाँसम्म पनि नगिरौँ क्या, जो आफूले भनेको वचन चाहिँ पुरा गर्न नसकौँ। यदि सक्दैन भने, वचन पुरा गर्न सक्दैन भने पद त्याग्दा हुन्छ। रघुकुल रीत सदा चलाई, प्राण जाए पर वचन नजाई भनेको छ नि त रामले त। हामी त भगवान् रामको देशमा बसिरहेको छौँ त। अनि भगवान् रामको देशमा बसेर चाहिँ आफूले गरेको कुरा, आफूले बोलेको कुरा, वचन पुरा गर्न नसक्नु, त्यो त लज्जताको कुरा हो नि त एउटा, होइन? कुनै पनि कुरोलाई बिगार्नु छ भने,
मलाई, हजुर, अलिकति।
Come on, come on.
अब पार्टी पोलिटिक्सले दार्जिलिङलाई सुधार्नु नसके पनि हाम्रो दार्जिलिङ नेचुरली नै कति ब्युटिफुल छ। प्लस आर्टिस्टहरू पनि एक्टिङ फिल्डमा भन्नुहुन्छ कि सिङ्गिङ फिल्डमा भन्नुहुन्छ कि अझै धेरै कतिवटा भन्छ नि, एउटा त कोइलालाई चाहिँ अब, होइन, त्यसलाई पलिस गऱ्यो भने हिरा निक्लिन्छ भनेर आर्टिस्टहरू त कति छ हाम्रो दार्जिलिङमा, होइन, एउटा धेरै छ।
धेरै, धेरै छ।
तर यसो हामीले बुझ्दाखेरि चाहिँ पार्टी पोलिटिक्सले चाहिँ होइन खतम गरेर जान्छ दार्जिलिङलाई, तर उनीहरूले बुझेर कतिजना चाहिँ अब यो पार्टी पोलिटिक्सको जुन चाहिँ हाम्रो लिडर्स हुनुहुन्छ, उहाँले चाहिँ कसै न कसै त होला नि त कि अब उनीहरू कि एकपल्ट चाहिँ अब आर्टिस्टहरूलाई पनि हामी हेल्प गरेर हेरौँ र उनीहरूलाई पनि साथ दिएर हेरौँ कस्तो हुँदो रहेछ दार्जिलिङको भन्ने खालके थट्स उनीहरूको अगाडि चाहिँ अब यो भिडियोहरूको थ्रुबाट जागिहालेर उनीहरूले हेऱ्यो भने चाहिँ पार्टी पोलिटिक्सले भन्दा पनि ज्यादा चाहिँ कलाकारले नै दार्जिलिङलाई चाहिँ उच्च स्तरमा लान्छ जस्तो लाग्छ मलाई।
नगर्ने पनि छैन, नगर्ने मान्छे पनि छैन भनौँ न, होइन? मतलब हाम्रो यो अहिले नयाँ ग्रुप हामीले खोलेको छौँ, हाम्रो कलाघर, जो चाहिँ तराई डुवर्स पहाड सबैको कलाकारलाई एकमुष्टमा लिएर त्यो हामीले ग्रुप रेजिस्टर हामीले गरेको छौँ।
हजुर।
त्यो ग्रुपको हामीले जब फाउन्डेसन डे हामीले गऱ्यौँ, त्यति बेला चाहिँ एकजना अनुज थापाज्यू, जो दार्जिलिङ संस्कृति विभागको चेयरम्यान हुनुहुन्छ होला मेबी, मलाई त्यस्तो याद भएन, उहाँ आएर हामीलाई डोनेसन गर्नुभएको थियो। राम्रो कुरो हो। त्यसले गर्दाखेरि उहाँले जति हामीलाई डोनेसन गर्नुभयो, त्यो पैसा नै इनफ थियो हाम्रो त्यो प्रोग्राम गर्नुको लागि। त्यसरी सपोर्ट गरिदियो भने त कति राम्रो है।
फेरि म अलिकति है अघिको क्वेसनमा आउन चाहन्छु कि तपाईँको चाहिँ जब तपाईँको भोटिङ सिस्टम लाइन खुल्ला भयो उतानिर, भोटिङ लाइन खुल्ला भएपछि चाहिँ यतानिर चाहिँ तपाईँको फ्यामिली र साथीभाइको चाहिँ कतिको उयो थियो यहाँनिर चाहिँ तपाईँको?
अरे, धेरै सपोर्ट थियो एकदम। I'm very happy, जो मेरो सपोर्टर्सहरू थियो उहाँहरूको निम्ति चाहिँ एकदम म खुसी छु। किन भन्दाखेरि उहाँहरू गाउँ गाउँ गएर, मेरो समाजको मान्छेहरू पनि गाउँ गाउँमा डुलेर मेरो फेस्टन गाडीमा लगाएर है उनीहरूले भोट मागेको थियो कि। अनि मेरो म्युजिक लभर्सको टिम, हाम्रो कलाघरको टिमहरू बजार बजार गएर बस्किङहरू गरेको, पैसा उठाएर गीतहरू गाएर होइन, मेरो ब्यानर लगाएर, मेरो ब्यानरको अगाडि गीतहरू गाएर त्यसरी उठाएर चाहिँ उहाँहरूले पैसा मलाई दिनुभएको। So I'm very glad with them, I'm very happy with उहाँहरूको सपोर्ट है। उहाँहरूको सपोर्टले गर्दाखेरि नै म यहाँ छु। फेरि अगाडि म आफ्नो साङ्गीतिक यात्रालाई जारी राख्छु भन्ने एउटा हौसला चाहिँ उहाँहरूले गर्दा मैले पाएको छु। Not only that, काठमाडौँको जनताले पनि धेरै मलाई सपोर्ट गर्नुभयो। काठमाडौँमा मैले एक दिनमा मलाई 95,000 उठाएर दिने मान्छे पनि छन्। Not only that, काठमाडौँको नवराज लामाज्यू, उहाँले मलाई काठमाडौँमा धेरै हेल्प गर्नुभयो है। के के हेल्प गर्नुभयो त्यो चाहिँ म भन्दिनँ, बट धेरै हेल्प गर्नुभयो उहाँले। धेरैजना हुनुहुन्छ है। सो छ, सपोर्टर्सहरू, उहाँहरूले गर्दाखेरि म प्रोत्साहन, त्यसरी प्रोत्साहन गरिदियो भने त
हजुर, जोस आउँछ नि अलिक है आफूलाई पनि। अनि तपाईँको चाहिँ अब त्यहाँनिर भोइस अफ नेपालमा जानुभन्दा अगाडि या त त्यहाँनिर भोटिङ लाइन खोलेपछि चाहिँ तपाईँ या त तपाईँको आफन्त दाजुभाइहरू चाहिँ यो हाम्रो जुन चाहिँ लिडर्सहरू हुनुहुन्छ नि पार्टी पोलिटिक्सबाट, उहाँसँग बात गर्नु, हेल्प माग्नु लागि जानुभएको थियो?
गएको, पछि पछि कुदेको, रात बिरात नभनिकन, बट टाइमै नदिएको।
कति टाइमसम्म चाहिँ तपाईँहरू जानुभएको? आज गयो आज छैन भन्ने?
छैन, या 3 दिनसम्म चाहिँ हाम्रो दादाहरू कुद्नुभयो त्यसरी पोलिटिसियनको पछाडि।
त्यो टाइममा तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो?
काठमाडौँमा थिएँ। इभन मैले पनि टेक्स्ट गरेको काठमाडौँबाट पोलिटिसियनलाई, बट नो रेस्पोन्ड।
हजुर।
तर साथसाथै मसँगै हुने एकजना कन्टेस्टेन्ट थियो, उहाँसँग च्याट गर्नुहुँदै रहेछ क्या, बहिनीसँग चाहिँ, केटीसँग चाहिँ भनौँ न, च्याट गर्नुहुँदै रहेछ।
ए हजुर,
तर मैले गरेको च्याट चाहिँ उहाँले रेस्पोन्डै गर्नुभएको थिएन।
बहिनीसँग चाहिँ, बहिनी चाहिँ को आफ्नो थियो या त ऊ बहिनी चाहिँ कहाँको थियो, मतलब दार्जिलिङबाट नै थियो?
त्यो सब म अहिले खोल्दिनँ र चाहिँ, बट गर्नुहुँदै थियो त्यहाँनिर। सो हाम्रो
नामै त पार्टी पोलिटिक्स, अब त्यहाँनिर त पोलिटिक्स नभए त हुँदैन है।
हजुर।
तर अब त्यस दुःख लाग्छ नि त्यस्तो कुराहरू सुन्दाखेरि होइन?
हाम्रो नेताहरूको एउटै घरको छोराछोरी कसैलाई को खाइ कसैलाई नखाइ, के हो गीताले पनि हालेको थियो क्या सिक्किमको। अनि मलाई पनि त्यस्तै भएको क्या त्यति बेला चाहिँ। हामी एउटै घरको, हाम्रो त फादर हो नि त पोलिटिसियन त, मतलब होइन, नेताहरू त हाम्रो गडफादरै भनौँ न। हामीलाई एकजनालाई दिएर अर्कोलाई नदिनु त त्यो त गलत भयो नि त।
हजुर हो त।
मलाई यहाँसम्म, मलाई यो थाहा छ कि उहाँहरूलाई थाहा थियो कि म भोइस अफ नेपालमा गएको छु भनेर, उहाँहरूले देखेर पनि अनदेखा गरेको मलाई होइन। तर केही छैन, हाम्रो पनि पालो आउँछ।
अब उहाँहरू चाहिँ हाम्रो चाहिँ फादर नै हो है। अब मान्छे जनतालाई छुटाउनु हुँदैन भन्ने कुरा तपाईँले गर्नुभयो नि होइन। तर अब पहिलातिर जुन चाहिँ जानेहरूलाई चाहिँ हुनु त उता इन्डियाको उयसमा रियालिटी सोमा जानुभएको थियो नि त होइन।
हजुर।
त्यही भएर त्यति बेला त अब धेरै नै सपोर्ट त दिएको, तर त्यो टाइममा चाहिँ अहिलेको लिडर्स त थिएन नि त। त्यसमा चाहिँ के भन्ने आउँछ भन्दाखेरि चाहिँ पहिला जो लिडर हुनुहुन्थ्यो हाम्रो, उहाँले चाहिँ अलिकति त सपोर्ट दिएको नै हो भन्ने जस्तो लाग्छ तपाईँलाई? र अहिलेकोले चाहिँ किन नहेरेको होला भन्ने जस्तो लाग्छ?
खै त्यो बारेमा त के भन्नु अब, लाइक पहिला पनि जो हुनुहुन्थ्यो सत्तामा उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको थियो मलाई, हामीलाई। त्यति बेला म कार्निभल ब्यान्डमा म गाउँथेँ, त्यति बेला एकदम धेरै प्रोग्राम दिनुहुन्थ्यो उहाँले, अनि साथसाथै पेमेन्टहरू पनि गर्नुहुन्थ्यो हामीलाई। तर अहिले चाहिँ त्यस्तो छैन। I don't know खै के हो, सपोर्ट देखेर पनि नदेखेको हो कि आर्टिस्टहरूलाई नचिनेको पो हो कि।
फेरि अब दार्जिलिङको स्थिति सुधार्नुमा बिजी भएर कलाकार नदेखेको भनौँ भने स्थिति नै खराब होइन।
या त्यो स्थिति बाटै बनिएको छैन, के उन्नति हुन्थ्यो?
अन्त त अब यो बर्खाको टाइममा यस्तो डरलाग्दो हुन्छ बाटोहरू उयोहरू होइन।
एक्ज्याक्टली।
तर फेरि अब कसै सिलगढीबाट, नाम चाहिँ लिन चाहदिनँ होइन मेरो पर्सनली, किनभने म पनि दार्जिलिङकै हो नि त, म पनि पब्लिक हो, अलिकति बोल्न पाउँछु। अन्त कसै एउटा लिडर आउँदैछ है भनेपछि चाहिँ 2 दिन अगाडिदेखिको बाटो पेल्नु थाल्छ। त्यति बेला पनि जो जतिजना ड्राइभरहरू हुन्छ होइन, जतिजना अब लोकल हामी अब होइन उयोहरू हुन्छ, त्यो ट्राभल गर्ने मान्छेहरू हुन्छ, उनीहरूलाई नै त्यो कुराले गर्दाखेरि चाहिँ आउने टुरिस्टहरूलाई पनि एफेक्ट परिरहेको हुन्छ। 2 दिनमै फिनिस गर्नुपर्ने हुन्छ कि खास हो भने त्यो त 1 महिना अगाडि गर्नुपर्ने हो नि त, 1 महिना अगाडि नै त फल्ना आउँछ भन्ने त भइरहेको हुन्छ होला। त उनीहरूले छिटोको लागि क्या फटाफटी त्यो कामहरू सक्नुको लागि त्यति बेला पनि पब्लिकले नै दुःख पाइरहेको हुन्छ खास भनौँ भने चाहिँ होइन।
यस, त्यही हो।
त्यही हो। त्यसमा चाहिँ के भन्नु छ तपाईँलाई चाहिँ अब लाइक हुन्छ नि पार्टी पोलिटिक्सबाट चाहिँ तपाईँ धेरै नै दुःखी नै हुनुहुन्छ होला नि त।
Very upset with it.
अब के चाहिँ विनरै भएर आउनुपर्ने हो र तपाईँलाई कभर गर्नुपर्ने हो भन्ने खालके सोच हो कि मिडियाहरूको चाहिँ, हाम्रो जो दार्जिलिङमा मिडियाहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ?
हो कि त मैले जतिको दार्जिलिङलाई रिप्रेजेन्ट गरेँ त्योभन्दा धेरै पो गर्नु पर्थ्यो कि मैले जस्तो पनि लाग्छ होइन। मेरोबाट कमी हो कि भनेर म सोच्छु। तर एउटा कलाकार भन्ने चाहिँ देशको गहना हो कि, आफ्नो गहनालाई कति सम्हालेर हामी राख्छौँ होइन। तर त्यही हो नि त, हामी पनि त एउटा गहना नै हो, हामीलाई किन नसम्हालेको होइन। हामी छैन भने मान्छे फ्रस्ट्रेट भएर मर्छ। यदि कसै मान्छेलाई दुःख लाग्छ या त कसै ब्रेकअपै भनौँ न, ब्रेकअपै हुँदाखेरि हामी कस्तो गीत सुन्छौँ भनौँ त, गीतै सुन्छौँ न त, कि त किताब पढ्छौँ होइन। त्यो सब आर्टिस्टले गरेको हो। यदि त्यो आर्टिस्टलाई तपाईँले त्यो सबै यो दार्जिलिङबाट आर्टिस्टहरूलाई हटाइदिनुहोस् अनि दार्जिलिङको हालत हेर्नुहोस्, दार्जिलिङको प्रायः जस्तो मान्छेहरू चाहिँ फ्रस्ट्रेट भएर डिप्रेसन या त के भएर मेन्टल हुन्छ।
80% त हाम्रो आर्टिस्टहरू नै छ होला सायद होइन।
हजुर, सो आर्टिस्टको धेरै ठुलो भूमिका हुन्छ।
तपाईँ चाहिँ अब तपाईँले चाहिँ गीत गाउनुहुन्छ नि होइन, भजन कीर्तन पनि तपाईँले गर्नुहुँदो रहेछ होइन, त्यो पहिल्यैदेखिको हो। अनि तपाईँले त्यसमा त ठिकै हो भजन कीर्तन होइन, तपाईँलाई इन्ट्रेस्ट पनि लाग्छ, तपाईँलाई अब मतलब तपाईँको पर्सनालिटीलाई हेर्दाखेरि चाहिँ अब सुट पनि गर्छ त्यसमा चाहिँ होइन। अनि तपाईँको जुन चाहिँ पनि हामीले भोइस अफ नेपालमा सुनेको छ गीत गाएको, त्यसमा त्यो गीतहरू पनि धेरै नै अब के भन्छ त्यो टाइपको गीतलाई एउटा मन छुने होइन, स्लोमा भन्छ नि अब त्यो त्यस्तो खालको हुन्छ नि त गीत, लाइक रक टाइपको हुँदैन, आधुनिक गीतहरू हुन्छ नि जुन चाहिँ होइन। अन्त तपाईँले साथै साथमा तपाईँले पबमा पनि गीत गाउनुहुन्छ भनेर चाहिँ सुनेको थिएँ होइन, त्यो चाहिँ कसरी होला, मतलब भजन कीर्तन पनि गर्नुहुन्छ फेरि पबमा पनि?
एउटा आर्टिस्ट होइन, एउटा आर्टिस्टको उसको प्र्याक्टिस कस्तो छ अनि यदि राम्रो आफूलाई रेक्टिफाई गर्नु सकिन्छ भने जुन चाहिँ जनरमा पनि उसले गाउनु सक्छ। मेन चाहिँ उसको बेस राम्रो हुनुपर्छ। यदि कुनै एउटा सिङ्गरले क्लासिकल बेस आफूलाई राखेर आफ्नो क्लासिकल बेस बनाएर चाहिँ कुनै पनि गीत गाउँछ भने सबै टाइपको जुन चाहिँ जनरमा पनि उसले गाउनु सक्छ। यो चाहिँ मेरो एक्सपिरियन्स हो। तपाईँ मलाई भजन गाएको हेर्नुहोस्, तपाईँले एज you told है मेरो पर्सनालिटीलाई सुट गर्छ भनेर भन्नुहुन्छ, तर यदि मलाई तपाईँले पबमा गाउँदै गरेको देख्नुभयो भने त्यहाँ पनि तपाईँलाई ठिक्कै लाग्छ क्या म चाहिँ। सो हर जग्गामा म फिट छु है। अनि त्यही हो, कोही बेला यस्तो हुन्थ्यो कि दार्जिलिङमाथि पाहाडमा चाहिँ म भजन गाउँथेँ, बिहान भजनको कार्यक्रम हुन्थ्यो, अनि बेलुका चाहिँ म सिलगढी आएर पबमा गाउँदै गरेको हुन्थ्यो कि। दुइटै कुरोको दुइटै मतलब अलग अलग जनर, अलग अलग फिल्ड, कहाँ भजन कहाँ त्यो मधुशाला होइन। अनि मेन कुरो यसमा चाहिँ के हो भन्दाखेरि मान्छे दुइटैमा नाच्ने क्या, भजनमा पनि नाच्ने, झुमेर नाच्ने होइन, अनि यता पबमा आउँदाखेरि पनि पबमा पनि मैले गाउँदा नाचिरहेको हुने मान्छेहरू। फरक चाहिँ के भन्दाखेरि चाहिँ फरक चाहिँ जब म भजन गाउँथेँ त भक्तिको नसाले नाच्थ्यो क्या माथि मान्छे पाहाडमा चाहिँ, अनि जब तल आएर म पबमा गाउँथेँ मदिराको नसाले नाच्थेँ क्या मान्छेहरू चाहिँ।
तपाईँ त मदिराको नसामा गीत गाउनु हुँदैन थियो होला?
नो, नो, नो। मलाई धेरै अफर गर्नुहुन्छ है गेस्टहरूले, तर I don't alcohol.
अनि तपाईँलाई चाहिँ कुन चाहिँ तपाईँ त्यो भजन कीर्तनमा गाउँदाखेरि या पबमा गाउँदा चाहिँ कुन चाहिँ तपाईँलाई उयो लाग्छ?
मलाई त दुइटै, मेरो त काम हो, मेरो त दुइटै मलाई त सेटिस्फ्याक्सन दिन्छ। म्युजिक is कसैलाई रिझाउनु लागि गाउनु होइन, म्युजिक भन्ने कुरा आफूले आफूलाई रिझाउनु हो, आफूले आफूलाई सेटिस्फ्याक्सन दिनु हो है। मैले गाएर यदि मैले गाउँदाखेरि म नै सेटिस्फाई छुइनँ भने त्यो सेटिस्फ्याक्सनले अरूलाई भेट्दैन क्या, त्यो भाइब्सले अरूलाई, तपाईँले गाएकोले अरूलाई भेट्दैन। सो पहिला आफूले गाएकोले आफू सन्तुष्ट हुनुपर्छ, त्यहाँबाट चाहिँ अरूलाई छुन्छ।
अब यो भन्छ नि, अब यो नसा गर्ने मान्छे होइन, मात मदिरा लिने मान्छे भयो, नसा गर्ने मान्छेहरू भयो, यसलाई चाहिँ यो खाएपछि चाहिँ दुःख लुक्ने भन्छ नि, दुःख लुकाउने, कतिले डर जस्तो कि उनीहरू पर्फर्म गर्नु लागि चाहिँ डर हराउनु लागि लिन्छ होइन, कतिले चाहिँ भन्छ ए टेन्सन भयो होइन, टेन्सन भएर त्यो खाएँ भन्ने कुरा, त्यसलाई चाहिँ कतिको ट्रु लिनुहुन्छ तपाईँले कि त्यस्तो हुन्छ कि त्यो खाएर दुःख लुक्छ नै होला र डर भाग्छ नै होला?
मलाई त लाग्दैन, मातेर त झन् बेसी हुन्छ,
झन् के के गरी पठाउँछ है मातेपछि।
यदि कोही दुखी मान्छेलाई, जो मान्छे एकदम स्याड छ, त्यो मान्छेलाई मदिरा दिनुहोस्, त्यहाँबाट हेर्नुहोस् क्या त्यो मान्छेको बखानो। मेन कुरो चाहिँ के हो भन्दाखेरि नसा सबमा हुन्छ क्या। नसा भनेको त्यो ड्रग्सको खालि, गाँजाको खालि, मदिराको खालि होइन क्या। नसा म्युजिकको पनि हुन्छ, नसा भक्तिको पनि हुन्छ। हामीले तपाईँले यो पोडकास्ट गर्नुहुँदैछ, यो सबै कुरोको एउटा नसा हुन्छ कि। So it's up to us कि कुन चाहिँ नसालाई चाहिँ हामी लिने। जस्तै म पनि नसा गर्ने मान्छे हो, तर म म्युजिकको नसा गर्ने मान्छे, म भक्तिको नसा गर्ने मान्छे। सो यदि कोही मान्छे स्याड छ भने म्युजिक सुन्नुहोस्, त्यो तपाईँको इमोसन सबै त्यो म्युजिकले पखालिदिन्छ। तपाईँ भक्ति गर्नुहोस्, भक्ति गर्दा तपाईँको इमोसन सबै त्यो दुःख जति सबै लुकेर जान्छ। सो त्यो हो। मेबी हुनसक्छ कि मातेर मात्दाखेरि कम्ती हुन्छ होला होइन दुःख, त्यो पनि
मातिन्जेल चाहिँ होला नि, होस नहोइन्जेल चाहिँ फेरि होस आएपछि त त्यो हो, तर अब जति सक्दो लाग्छ त्यसलाई चाहिँ फेस गरेको राम्रो होला नि त सिचुएसनलाई होइन, सिचुएसनलाई फेस गरेर चाहिँ अघि बढ्नुपर्ने होला जस्तो लाग्छ होइन।
होस आएपछि लक्ष्मीप्रसाद देवकोटाको यही थियो कि एउटा कविता, मान्छे भएपछि त्यो कम्मर कस्नु, कम्मर समथिङ के थियो, भाग्नु हुँदैन, जति पनि दुःख आए जति पनि कष्ट आए पनि परिस्थितिको सामना गर्नु चाहिँ मान्छे हो नि त। नभए त्यो मान्छे र मान्छेलाई कायर भन्दा भइगयो नि त, यदि त्यो मान्छेले परिस्थितिको सामना गर्दैन भन्दा। सो त्यही हो, हामी डटेर चाहिँ जिउनुपर्छ, हामी जिउनु आएको हो नि त संसारमा होइन। So that's it.
अब यो संसारमा त भगवान्ले चाहिँ संसारमा जन्म लिँदाखेरि त कति कष्टहरू झेल्नु भएको छ उहाँहरूलाई नै, होइन? कतिवटा कुराको ब्लेम लागेर भनौँ भने चाहिँ श्रीकृष्ण जुन चाहिँ हाम्रो भगवान् हुनुहुन्छ नि, उहाँको लाइफ जस्तो खालको थियो नि बचपनदेखिको ठुलो भइन्जेल, उसको लाइफलाई बुझ्नु सक्यो भने चाहिँ हामी मान्छेहरूलाई सजिलो पर्छ अरे क्या भनेको चाहिँ मैले पनि अब सुनेको थिएँ है।
एक्ज्याक्टली
अन्त अनि अब तपाईँसँग बात गरेर होइन धेरै राम्रो लाग्यो।
मलाई पनि
धेरै राम्रो लाग्यो। लाइक तपाईँलाई चाहिँ कसै टेन्सन भएको, डिप्रेसनमा जानु आँटेको मान्छे तपाईँसँग बात गऱ्यो भने चाहिँ तपाईँले निकालिदिनु सक्छ होला भन्ने खालको एउटा हुन्छ नि कतिकोमा नि, जुन चाहिँ तपाईँले भन्नुभयो नि कि हामीमा पनि हुन्छ केही शक्ति भन्ने मैले पनि सुनेको थिएँ क्या। जस्तो हामी एउटा घरको छोरी मान्छे हो भने होइन, हामीमै नौवटा जुन चाहिँ अब माता रानीको जुन चाहिँ हजुर अवतार हुन्छ भन्छ नि, त्यो चाहिँ हामीमै हुन्छ अरे, हामीले चाहिँ चिन्नु सक्दैन भन्छ नि होइन, हामीले लिनु सक्छ अरे सायद त्यो चाहिँ त्यो कुराहरू चाहिँ, किनभने उहाँ पनि अब माता रानी पनि उयो हो भन्ने हुन्छ नि, त्यो नै हाम्रोमा पनि हुन्छ अरे कि हामीले बोलेर अरूलाई, जस्तो कि तपाईँले गाएर अरूको माइन्ड ठिक गरिदिनु सक्नुहुन्छ नि, बोलेर पनि मान्छेलाई तपाईँले चाहिँ मैले आफै लाइक तपाईँसँग यति बातहरू गर्दा र तपाईँको बात सुन्दाखेरि चाहिँ कसै अब डिप्रेस भएको मान्छे होस् के होस् र तपाईँको आएर अलिकति हल्का सेयर गऱ्यो भने तपाईँले बुझाउनु सक्यो भने चाहिँ उसलाई राइट वेमा नै पुऱ्याउनु सक्नुहुने खालको क्षमता चाहिँ छ जस्तो लाग्यो मलाई चाहिँ।
Thank you. अब एउटा बिजनेस थाल्नु पऱ्यो म है।
अब मोटिभेसन तपाईँले पोडकास्ट ओपन गर्दा हुन्छ। धेरै राम्रो।
Thank you, thank you so much.
अनि तपाईँको अब हामी अब सोको अन्तमा पनि आइपुगेको छौँ होइन। अनि यति तपाईँको चाहिँ जुन चाहिँ हामीले युट्युबमा भयो, भोइस अफ नेपालमा खालि भोइस सुन्नु पाएको छु नि त होइन, आज त तपाईँलाई रियलमा देख्नु पाइरहेको, यसरी गफ गर्नु पाइरहेको छु। सो हामी सबै टिम नै अनि
बुझिसकेँ मैले।
मिठो गीत जुन चाहिँ गीत त तपाईँले गाइहाल्नुहुन्छ नि त, धेरै सुनेको पनि छु होइन। तर अब यहाँनिर चाहिँ हाम्रो सिल्भर लाइनिङ या पोडकास्टमा चाहिँ एउटा यस्तो खालको गीत गाइदिनुहोस् कि जुन चाहिँ मनबाट हुन्छ नि, तपाईँलाई नानीले गीत गाउँछु भन्दाखेरि चाहिँ त्यही नै आउँछ तपाईँको माइन्डमा फर्स्ट, अनि फेभरेट भन्यो भने पनि त्यही नै आउँछ हो। लाइक तपाईँ कहीँनिर सुनसानमा लाइक मेडिटेसन गर्नुहुन्छ भने त तपाईँ एक्लै नै बस्नु ज्यादा रुचाउनुहुन्छ होला जस्तो फिल भयो मलाई होइन। त्यो टाइममा पनि अब तपाईँ सिङ्गर हुनुहुन्छ, गीत गाउनु पनि मन हुन्छ, त्यो टाइममा पनि के हुन्छ नि इम्पोर्टेन्स टाइपको एउटा गीत चाहिँ जुन चाहिँ तपाईँलाई बुझ्नुभयो नि, त्यो गीत चाहिँ हाम्रो यहाँनिर गीत गाइदिनुहुन्छ नि।
हुन्छ हुन्छ स्योर, thank you.
हुन्छ,
तपाईँले भनेको जस्तै है, जब म काठमाडौँमा थिएँ त्यति बेला चाहिँ मैले यो गीत कम्पोज गरेको हो। त्यति बेला मेरो स्थिति एकदम नाजुक थियो, त्यो सिचुएसनमा चाहिँ यो गीत मेरो दिमागमा आयो लिरिक्सहरू, सो मैले बनाएको है। इन्कम्प्लिट छ, आधी खाली छ, त्यति म तपाईँहरूलाई सुनाउँछु है। सपने झूठे अपने रूठे, छूट गया है किनारा, सपने झूठे अपने रूठे, छूट गया है किनारा, फिरता है मारा मारा खुद से हारा हारा, मिलता नहीं है सहारा। कांटों के सफर में दिखते फूल के नजारे, मुस्कुराते चेहरे और है नम है सबके आंखें। छोड़ दे भटकना दर दर, झांक ले तू खुद के अंदर, तुझ में ही बसा चारों धाम। छोड़ दे भटकना दर दर, झांक ले तू खुद के अंदर, तुझ में ही बसा चारों धाम। यति चाहिँ मैले कम्पोज गरेको छु। Thank you, thanks a lot. अझै गाउनु के हुन्छ? मेरो आफ्नै गीत म तपाईँहरूलाई सुनाउँछु। 2014मा मैले रिलिज गरेको थिएँ। गीतको नाम चाहिँ पानी पर्दा छ। सबैले युट्युबमा गएर सुनिदिनु होला है। अनि मेरो युट्युब पनि छ, युट्युब च्यानल अश्विन राई, प्लिज सबैले सब्सक्राइब गरिदिनुहोस् होला है। So here we go. पानी पर्दा आकाशबाट किन हुरी चल्दा मन साह्रै आत्तिन्छ। पानी पर्दा आकाशबाट किन हुरी चल्दा मन साह्रै आत्तिन्छ। दिन ढली जब साँझ पर्छ त्यसै रातैभरि मन साह्रै तडपन्छ। एक्लोपनले हो कि दिन रात मलाई यसरी सताइरहन्छ। ढुकढुकीमा मेरो सधैँभरि लाग्छ तिम्रै नाम गुन्जिरहन्छ। आइदेऊ तिमी आइदेऊ, छाइदेऊ यो मनभरि। आइदेऊ तिमी आइदेऊ, छाइदेऊ यो मनभरि। Thank you. धन्यवाद है।
Thank you so much है, यति राम्रो यति मिठो भोइसमा तपाईँले आफ्नो मनपसन्द गीत सुनाइदिनु भएकोमा। गीतको वर्ड्स त राम्रो थियो नै, तर तपाईँको त्यो सुरिलो भोइसमा जुन चाहिँ हामीले सुन्नु पाउँदा चाहिँ हामी एकछिन यहाँनिर डुबिसकेको थियौँ क्या।
Thank you, thank you, it means a lot.
अनि भन्नुपर्दा चाहिँ तपाईँले जुन चाहिँ फर्स्टमा हिन्दी गीत पनि गाउनुभयो नि होइन, त्यो आफै कम्पोज गर्नुभएको भन्नुभयो है?
हजुर। आफै गरेको। हजुर, अधुरो छ तर आफ्नो हो।
अनि तपाईँको चाहिँ मैले एउटा भिडियो हेरेको थिएँ, बङ्गला दूरदर्शन बङ्गलामा पनि तपाईँले गाउनुभएको छ होइन?
हजुर, हजुर, हजुर।
त्यसको लागि त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
ए, त्यो दूरदर्शनले चाहिँ एउटा अभियान जस्तो चलाएको थियो, लाइक बेङ्गली च्यानल हो नि त त्यो चाहिँ।
चाहिँ के हो?
त्यसमा चाहिँ हाम्रो नेपालीको कल्चरलाई पनि त्यहाँनिर देखाउने, गीत सङ्गीतलाई देखाउने एकदमै राम्रो त्यो कुरा उहाँहरूले गर्नुभएको थियो। अनि त्यसमा चाहिँ हामीले पनि, मैले पनि मौका पाएको थिएँ आफ्नो एपिसोडमा गीतहरू गाउने। सो त्यही मैले थुप्रै गीतहरू गाएको थिएँ, तर पारस गजमेरज्यू, लेट पारस गजमेरज्यूको गीत साँझको घाम गाउँदाखेरि चाहिँ एकदमै हिट भएको छ। युट्युबमा राम्रो भ्युज पनि त्यसको आएको छ क्या मेरो। सो त्यही हो।
अनि तपाईँ हिन्दी गीत पनि आफै कम्पोज गर्नुहुँदो रहेछ, यति राम्रो है।
हजुर।
अनि तपाईँले चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ यो इन्डियाको जुन चाहिँ रियालिटी सो हुन्छ नि, इन्डियन आइडल भयो, सारेगामापा भयो, त्यसमा ट्राई गर्नु सोच्नु भएको छ इन फ्युचर?
हजुर, पहिला पनि गरेको, बट सक्सेस चाहिँ भएन। तर आउने दिनहरूमा पनि म ट्राई चाहिँ गर्नेछु, किनभने मलाई के लाग्यो भन्दाखेरि नेपालमा भोट गर्नु चाहिँ अलिक साह्रो पर्दो रहेछ। अनि उहाँहरूले नै इन्सिस्ट गर्नुहुन्छ, मेरो जो भोटर्सहरू हुनुहुन्थ्यो, तपाईँ इन्डिया गयो भने चाहिँ झन् बेसी तपाईँलाई हामी भोट गर्छौँ भनेर भनेको छ। अनि मलाई पनि त्यस्तो लाग्यो क्या, चाहिँ नेपालमा मैले पुरा पुरा गर्नु सकिन्छ चाहिँ बा इन्डियामा सकिन्छ कि भन्ने चाहिँ मलाई एउटा छ आशा। So I will do, हजुर।
इन्डियाको, हजुर। इन्डियाको रियालिटी सोमा तपाईँ जानुभयो भने चाहिँ पार्टी पोलिटिक्सबाट भोट आउँछ जस्तो लाग्दैछ।
खै त्यो त्यतापट्टि म इनफ्याक्ट म आश पनि गर्दैन त्यतापट्टिबाट। गऱ्यो भने एकदम राम्रो, गर्नुभयो नि है, गरेन भने नि मलाई दुःख पनि केही पनि छैन त्यति बेला चाहिँ, किनभने मैले फर्स्टमा चेतिसकेँ नि त, आशै गर्दिनँ। तर मलाई जहाँसम्म लाग्छ कि मेरो अरू जनताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई भोट गर्नुहुन्छ।
अब हाम्रो यो बातचितको पोडकास्ट चाहिँ लिडरहरूसम्म पुग्यो भने सायद तपाईँ रियालिटी सोमा गइन्जेलसम्म त भोट दिने सपोर्ट गर्ने नै हुन्छ कि बा।
आशा छ।
अब हामी आफ्नो सोको अन्तमा आइपुग्यौँ है, र हाम्रो होल सिल्भर लाइनिङ टिमबाट चाहिँ तपाईँको लागि एउटा सानो टोकन अफ लभ छ। यो चाहिँ विनी बेकरीबाट, यो चाहिँ खरसाङमा छ। अलिकति यसो लिएको जस्तो गरिदिनुहोस् न।
विनीमा जाने अनि सबैले केक किन्ने खाने।
यहाँ चाहिँ तपाईँलाई 15% डिस्काउन्ट पनि दिनुभएको छ उहाँहरूले। यो चाहिँ खरसाङमा छ विनी बेकरी। अनि तपाईँहरूले चाहिँ मतलब इन्स्टाग्राममा पनि उनीहरूलाई फलो गर्नु सक्नुहुन्छ, विनी खरसाङ भनेर चाहिँ।
स्योर।
अन्त यो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ एगलेस केकहरू पनि
बनिन्छ। That's really nice. That's हाम्रो सबै है भेजिटेरियनहरूको निम्ति चाहिँ एकदम राम्रो खबर रहेछ, एगलेस पनि यहाँ पाउँदो रहेछ। सो यहाँ जानु होला, बर्थडे सेलिब्रेट गर्नुहोस्, इभेन्टलाई राम्रो बनाउनुहोस्।
यो चाहिँ विनीबाट नै, विनी बेकरीबाट नै तपाईँलाई गिफ्ट ह्याम्पर दिनुभएको छ।
Thank you, thank you Winnie, thanks a lot.
अनि जाँदा जाँदै हाम्रो सिल्भर लाइनिङ पोडकास्टको लागि केही फिडब्याक दिनु सक्नुहुन्छ?
ए हजुर, हाम्रो सिल्भर लाइनिङको मेन डाइरेक्टर हाम्रो सङ्गमज्यूलाई एकदमै शुभकामना। अनि जति पनि क्रु मेम्बर्सहरू हुनुहुन्छ है, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना म दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। यो पोडकास्ट तपाईँहरूले सुरु गर्नुभएको छ है, एकदम मिलियन्स अफ भ्युज जाओस् है। सङ्गमज्यूको म एउटै कुरो मनपर्छ कि उहाँ एउटा कुरो गरेपछि त्यसमा लागि पर्नुहुन्छ। हामीले सँगै पहिला उहाँले सिल्भर लाइनिङ थाल्नु भएको थियो, हामीले म्युजिक लभर्स थाल्नु भएको है, थालेको थियो। हाम्रो म्युजिक लभर पनि चल्दैछ अनि सङ्गमज्यूको पनि अहिले चल्दैछ। सो उहाँलाई धेरै धेरै शुभकामना अनि यसरी नै तपाईँले आफ्नो काममा रुचि दिनुहोला, यसरी नै काम गर्दै जानुहोस्, त्यति भन्न चाहन्छु। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद फर ह्याभिङ मी here. अनि के भन्नु, एकदमै राम्रो तपाईँको होस्ट।
हुन्छ, thank you so much.
Thank you.
मेरो होस्ट मन पराइदिनु भएकोमा। अनि हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? केही सानो मेसेज आफ्नोबाट दिनुहुन्छ कि?
अडियन्सलाई चाहिँ म यही भन्न चाहन्छु, हाम्रो जहाँ जतिबाट पनि सुन्नुहुँदैछ है, लोकल आर्टिस्टलाई सपोर्ट गरिदिने अनि गुड म्युजिक सुन्ने अनि गुड म्युजिक स्प्रेड गरिदिने। अनि यस मेरो अश्विन राई नामक युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनुहोस् होला, त्यसमा मेरो गीतहरू आउँदैछ है। अस्ति मैले भर्खरै आफ्नै गीत पनि रिलिज गरेको छु, त्यो पनि तपाईँले सुन्न सक्नुहुनेछ मेरो च्यानलमा गएर। Thank you, thanks a lot.
Thank you so much.